म कल गर्न लगाउँछु अङ्कल भन्नु, आधा घन्टा एक घन्टामा। भोट बिग्रिन्छ कि यार, एउटा भोट के गर्ने यार। दाइ, म इन्टरभ्यूमा बसिरहेको थिएँ, त्यही भएर भन्नु दाइ। ल।
ठिकै हो। पछि म मेयरमा उठ्दाखेरि मलाई प्र्याक्टिस हुन्छ।
नमस्कार। कहाँ कहाँ अपने घर हो? ए अच्छा अच्छा, कहाँ कर जाता अपने? हाँ, हमहूँ खेती किसानी दूधे वाले बाटी। और नम्बर आपके ले ले और हमारा नम्बर भी ले ले जाए तो से तो बाद में बतिया ले जाए, ठीक बा? बिल्कुल बिल्कुल, आपे के संगरी रहब, न चिंता करल जा, ठीक बा?
दाइ यो रेकर्ड गर्नु न है। ए यही नोटबाट सुरु गर्ने कि राम्रो लाग्यो
नहीं नहीं, ये आप ये मान लेल जा कि आपे हूँ, आपे के संगरी हमरे रहब और जब भी दुख सुख में कहल जाई तो हम आपके संगरी रहब और जौन काम वहाँ करे के बा ओहो करब और इतना भी जान लियल जा कि कोनो गलत काम नहीं करब, ठीक बा?
मलाई। बसेकै हो
ठीक ठीक बा, बता दिया जाए गाँव गाँव में सब साथी लोगन के बता दिया जाए, कह दिया जाए अब की बार हीरा केसी के जितावे के बा और उनसे काम करावे के बा, ठीक बा? पूरा ध्यान दिया जाए, न चिंता करल जाए। बिल्कुल बिल्कुल, हमरे आए वहाँ आपके फोनो करब, फोन नंबर दिया जाए, ठीक बा? ल हम दाई से ले लेब। अच्छा अच्छा, नमस्कार, जय नेपाल। दाइ राखेँ अहिले, दाइ अहिले राखेँ। ल, इनको नाम अहिले म लिइहाल्छु है। ल, हस् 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 दाइ, हस् दाइ, हस् दाइ, हस् दाइ, हस्। रामहित केवट लेख्छ ओम सत्या 3।
दाइ। ल चियर्स।
आहा,
चियर्स गरेपछि राख्न पाइने टेबलमा।
चिया चियाको पनि चियर्स हुन्छ?
हामी बुटोलमा बसेछौँ होइन। सो बुटोल भनेको यस्तो यसैको लागि परिचित छ कि चिया पनि चियर्स गरेर खाने ठाउँ हो बुटोल भनेर एउटा परिचित छ कि युथहरूमा।
अच्छा, ल आज नयाँ कुरा सिक्यो कि।
यो चाहिँ बुटोलमा चाहिँ रवि दाइले भनेको ठिकै छ, कफी मिठै छ
तर गजब कुरो रहेछ यार।
कफी नै।
अनि त्यो नचाहिकन कसरी थाहा पाउनु रविले?
त्यो फेरि रवि दाइको कला, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छ रवि भन्छ नि।
तर रवि, तर देवदह चाहिँ खासै गरी कला र क्षमता भएकै मान्छेहरूको बसोबास छ नि देवदहमा, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो त कुनै शङ्कै छैन। अनि
किन होला?
खै दाइ अब एउटा देवभूमि भएर पनि होला कि, तर हाम्रो देवदह चाहिँ अलिकति फेरि यस्तो भन्दा अन्डर रेटेड पनि छ नि होइन।
शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थल होइन, र मातृशक्ति भएको देश हो, त्यो भूगोल हो।
मामाघर
त्यस कारणले पनि धेरैमा चाहिँ त्यो चेत छ जस्तो लाग्छ मलाई।
त्यो त हो। जस्तो हामी गौतम बुद्धको पाठको उसमा पनि कुनै कमी छैन कि मामा घरै हो, मावली स्तरीय हो होइन।
बिल्कुल
त्यसपछि गएर अरू थुप्रै कुराहरू छ देवदहमा। त्यो भइरहँदाखेरि पनि हामी कस्तो सुरुमै कस्तो नोटबाट सुरु गऱ्यो, बट अल्सो ठिक छ, तर पनि हामी अन्डर रेटेड चाहिँ छौँ नि त देवदह त होइन।
छ,
जस्तो बुटोलको नजिकै भइराख्दाखेरि पनि इभन यो चाहिँ मलाई किन यस्तो फिल हुन्छ भने म क्रिकेट खेल्थेँ नि त, अङ्कललाई थाहा छ।
बिल्कुल।
अनि हामी अन्डर 16को सेलेक्सनमा हामी यहाँ भैरवा आउँदाखेरि चाहिँ तिमीहरू त रूपन्देहीमा हो र, तिम्रो त नवलपरासीमा हुनुपर्ने भनेर भन्थ्यो कि हामी त रूपन्देहीमा हो कि होइन, बोर्डरमा पनि परेर होला मेबी। सो अझै पनि स्टिल अहिले अलिकति त्यस्तो भएको छैन।
मैले एउटा कुरा यहाँलाई स्मरण गराइहाल्छु कि अब यो खेल क्षेत्रमा पनि जसको चासो छ उसले बढी देख्ने हो नि त। तर पछिल्लो समय देवदह क्रिकेट युनिटका माध्यमबाट मैले क्रिकेटलाई बुझेँ नि, त्यतिखेर क्रिकेटमा जोडिनुभएका भाइहरूलाई सोध्नु होला कि, र मैले भैरुवामा गएर बोल्दा के भन्थेँ भने शक्ति गौचनहरूले त्यतिखेर गोरखपुरमा गरेको प्र्याक्टिस होइन, त्यसपछि भैरुवामा दिएको निरन्तरताका कारणले रूपन्देहीमा भैरुवा क्रिकेटको चाहिँ हब भनेर चिनिन्छ होइन।
हब
तर क्रिकेट खेलाडी उत्पादन गर्ने हबको रूपमा त पछिल्लो समय देवदह विकास भएको थियो नि त,
एउटा लेभलमा चाहिँ सुरज दराई होइन विकास सकेन।
भएको थियो नि होइन? हो त, त्यसले कन्टिन्युटी पाउन सकेन। त्यसमा अब हाम्रो पनि कमी कमजोरी रह्यो होला, अथवा त्यो क्षेत्रमा जानकारहरू अथवा जसले चासो दिए उनीहरूमा पनि अब कुनै कारणले निराशा आयो होला, त्यो एउटा पाटो रह्यो कि। तर देवदह त्यसरी अगाडि बढेको थियो नि, त्यही कुरा महसुस गरेरै मैले देवदह 7को त्यो खेल मैदान छ नि, त्यसलाई क्रिकेट मैदानको रूपमा विकास गर्नुपर्छ र त्यहाँ चाहिने त्यो एकाडेमिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई त्यहाँबाट आएको हो कि। मैले त्यो फेरि एकदम भुइँबाट बुझेको कुरा थियो।
त्यो किन थियो भने नि देवदहमा रूपन्देहीमा अन्त पनि क्रिकेट खेला हुन्छ, अहिले त पछिल्लो समय त देशकै आकर्षण बन्यो, तर रूपन्देहीमा भैरुवापछि देवदह क्रिकेट युनिटका माध्यमले फेरि यो पनि भन्नुपर्छ, एउटा संस्था त्यसलाई नेतृत्व गरेर तपाईँ लिएर आउनुभएको छ, युथहरूलाई युनाइट गर्ने अनि उनीहरूलाई चाहिँ खेल्न प्रेरित गर्ने र सिलेक्सनहरूको लागि चाहिँ भैरुवासम्म लिएर जाने कि होइन।
छ बन्यो।
भैरुवा जाने पनि स्रोत जुटाउन गाह्रो थियो उहाँहरूलाई खास। गइसकेपछि भैरुवामा सिलेक्सन भइन्न कि, भैरुवाको मान्छेले हामीलाई प्रायोरिटीमा राख्दैन कि, त्यो चिन्ता पनि थियो नि त।
राख्दैन कि थियो
किन सिलेक्सन कमिटीमा त हाम्रो देवदह कोही पनि थिएन होइन, सबै त्यहीँका साथीहरू हुनुहुन्छ।
थिएन।
त्यो थियो। तर पछिल्लो समय देवदहले त्यो रेकर्ड चाहिँ तोडेको छ क्या। अब यो एउटा चाहिँ उपलब्धि हो अब त भन्ने चाहिँ लाग्छ मलाई।
तर एउटा ब्याचमा चाहिँ खेलेँ होइन, एक्ज्याक्टली त्यही भनिरहँदा जस्तो तपाईँ त अब हाम्रो देवदहको अभिभावक हो नि त, अनि एउटा कार्यकाल नगर प्रमुखको रूपमा पनि चलाउनु भयो। तर जुन ठ्याक्कै त्यतिखेरै निस्केको केटाहरू हाम्रो होइन, स्टिल जस्तो सुरज दराई माल्टामा छ होइन, ऊ त नेसनल खेल्यो, पिएम कप खेल्यो होइन, त्यसपछि अब इभन माल्टाको नेसनल टिमबाट पनि खेल्यो क्या हाम्रो सुरज दराई।
हो है, कति राम्रो।
तपाईँले चिन्नुहुन्छ होला पर्सनली सुरज दराईलाई।
किन चिन्दैन सुरज होइन, अरू सन्तोषहरू यावत नामहरू पनि छन् क्या थुप्रै मेरो लिस्टमा छन्।
अनि त्यसपछि हाम्रो छन्, अनि हाम्रो विकास श्रेष्ठ पनि पिएम कप खेल्यो, त्यो चाहिँ अहिले जापानमा छ होइन, हाम्रै उसमा हो
हो ए एउटा सुरज चाहिँ माल्टा
सुरज छ। अनि त्यसपछि अब त्यस्तै अब हाम्रो पहिलाको अब अजय दाई, अजय थापा मगर अहिले युके हुनुहुन्छ होइन, उहाँ पनि नेसनल लेभलै खेल्नुभयो।
हो, अझै पनि हो
अनि त्यसपछि अहिले रोशन गौतम चिन्नुहुन्छ तपाईँले होइन, टिका गौतमको छोरा, ऊ अहिले गण्डकी प्रदेशबाट नेसनल खेलिरहेछ होइन।
हो, कति राम्रो।
तर उसँग पनि मेरो पर्सनल कुरा हुँदाखेरि जस्तो मैले पनि बाहिरै एप्लाई गर्ने हो भनेर भन्छ क्या। सो हामी ठ्याक्कै स्पोर्ट्सबाटै छिर्यो, स्पोर्ट्समा पनि अब हाम्रो विधा क्रिकेटै भयो होइन बेसिकली। सो हामीले त्यसलाई प्रिजर्भ गर्न नसकेको हो कि अथवा केपी ओलीको स्टेटमेन्ट सही हो कि, अब हुन त अरू उसको नेताको नाम जोडिहालेँ, युवाहरू चाहिँ रहरले बाहिर गएको हो कि अथवा चाहिँ नेसनल खेलिसकेको केटाहरू जो चाहिँ अब भनौँ न त्योभन्दा माथिसम्म पुग्न सक्ने क्षमता भएको केटाहरू, हाम्रै देवदहको केटाहरू त्यसरी बाहिर जाँदाखेरि हाम्रो पनि त्यसमा चाहिँ अलिकति केही भूमिका छ कि तिनीहरू रहरले गएका हुन् कि?
होइन, त्यो यो कुरा एकदम कस्तो छ, दुई तिनवटा टाइपबाट यसलाई हेर्नुपर्छ कि, एउटा सेक्टरबाट मात्रै यसको विश्लेषणै हुन सक्दैन होइन। विदेश जाने रहर भन्दा पनि लहर छ होइन, त्यो एउटा पाटो छ कि। मानिसको फेरि एउटा बानी के हुन्छ भने ऊ त्यो भित्तामा टाउको ठोक्कियो भने पीडा हुन्छ भन्ने त सबैलाई थाहा छ, तर आफ्नो टाउको ठोक्किएपछि मात्रै आफूलाई पीडा हुन्छ क्या, यो रियालिटी हो नि त।
थाहा छ। यो त हो।
त्यो अरूले भनेको मान्दैन। त्यो विदेशको रहर भन्दा पनि लहर चाहिँ चलेको छ है, एउटा लहर छ।
लहर चाहिँ हो।
अर्को कुरा हाम्रो देशका केही विशिष्ट क्षेत्रहरू छन्, त्यो क्षेत्र भनेको गीत सङ्गीतको क्षेत्र होइन, खेलकुदको क्षेत्र, अनि पत्रकारिताको क्षेत्र। यो क्षेत्र चाहिँ अत्यन्तै घोटिनुपर्ने क्षेत्र हो। राज्यले अब पत्रकारिताको क्षेत्रलाई राज्यको चौथो अङ्गको रूपमा स्थापित त गर्यो नि त, कमसेकम अब फेसिलिटेट गर्न नसकेका भए पनि मूल्य मान्यताका हिसाब किताबले हेर्ने दृष्टिकोण त छ नि, चौथो अङ्ग हो भनेको छ। त्यो खेल क्षेत्रलाई त्यसरी सम्बोधन गर्न चाहिँ नसकेका हो कि, यो चाहिँ मान्नुपर्छ हिजोदेखि नै। फेरि अब हामीले त विगतमा के देख्यौँ भने अब अन्तर्राष्ट्रिय खेलहरूमा नेपाल पनि सहभागी हुन्थ्यो, तर कहिले विजय प्राप्त गरेर आउँथेन, यो त रियालिटी हो नि होइन।
आउँथेन। ओ
त्यतिखेर पछिल्लो समय हामीले के थाहा पायौँ बाहिर आउँदा भन्दा खेलाडी खेलाडीका बिचमा लेनदेन गरेर पनि हारेर आउँदो रहेछन् भन्ने पनि सुनियो नि त, सुनियो होइन।
एउटा बेलामा सुन्यो।
यतातिर राज्यले पनि सही तरिकाले त्यसलाई सम्बोधन नगर्ने, खेल क्षेत्रलाई जुन विशिष्टतापूर्वक हेर्न पर्ने हो त्यसका इकाइहरूलाई अब चाहिँ राजनीतिक प्रभावबाट मुक्त गरेर त्यो क्षेत्रलाई नै फोकस गरेर लगानी पनि गर्न नसक्ने, त्यो क्षेत्रमा लागेकाहरूको चाहिँ रोजगारी अथवा चाहिँ उसको जीविकापार्जन हुने गरी पनि सम्बोधन गर्न नसक्ने। अब अर्कोतिर फेरि खेलभित्रै पनि त्यस्तो किसिमको क्रियाकलाप गर्दा यो एकदमै ओझेलमा परेको हो। तर अहिले पछिल्लो समय आइसकेपछि क्रिकेटका माध्यमबाट जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित हुने एउटा उत्साह चाहिँ छ।
छ।
र अर्को कुरा के छ भने सबै मानिसहरूले सफलताको त्यो बिन्दुमा पुग्दैनन् होइन। अब त्यहाँ एक दिन, दुई दिन, चार दिन, 10 दिन खेलेका भरमा फेरि राज्यले त्यसलाई सम्बोधन गर्ने र संरक्षण गरिहाल्ने नीति विश्वमा पनि ल्याउन सक्दैन। त्यो केही अब यो व्यापार व्यवसाय जस्तै हो कि, हेर्नु न, एउटा कहीँ चिया पसलेले अथवा मकै पोल्नेहरू अथवा फुल्की बेच्नेहरू मजाले धन आर्जन गरेर हुन्छ होइन, तर कहीँ कहीँ एकदमै ठुलो हार्डवेयर सञ्चालन गरेका साथीहरू पनि धराशय भइरहेका हुन्छन्।
गर्छ।
त्यो व्यापारको सफलता असफलता जस्तै त्यो क्षेत्रमा लागेकाहरू पनि सबै 100% तरिकाले सुरक्षित हुन्छ, सफलता प्राप्त गर्छ, चर्चित हुन्छ भन्ने चाहिँ छैन। तर त्यो सेक्टरलाई, त्यो क्षेत्रलाई हेर्नका लागि राज्यले एकदमै दह्रो नीति चाहिँ गर्नुपर्छ। अब अहिले पछिल्लो समय सरकारले त्यो पनि चर्चाकै लागि जस्तो लाग्छ, दिगो पनि चाहियो कि, जस्तै खेलाडी खेलेर आयो, खुसियाली व्यक्त गर्यो, 2 लाख 4 लाख 5 लाख दियो भन्दा पनि त्यसको लागि नीति निर्माण गर्नु पर्यो कि यो क्षेत्रमा लागेका यो तहका खेलाडीहरूलाई अथवा यो गेम खेलेका त्यसमा निरन्तर रहेकाहरूलाई राज्यले नियमित रूपमा यो गर्नेछ भन्नु पऱ्यो नि त। गीत सङ्गीतको क्षेत्रमा पनि मलाई त्यस्तै लाग्छ होइन, अब गीत सङ्गीतको क्षेत्रमा त्यस्तै लाग्छ कि अब त्यो लागेको छ, एउटा सङ्घर्ष गर्छ, काम गर्छ उसको समय अवधिभरि, अब पछिल्लो दिनमा अब उसले आय आर्जन गरेर धेरै कमाएर सम्पन्नता हुने त मैले धेरै कम देखेको छु होइन। तर न्यूनतम आधारभूत रूपमा यो क्षेत्रमा यसले चाहिँ योगदान गर्यो, राज्यको तर्फबाट यो क्षेत्रमा लागेका यो तहका मानिसहरूलाई चाहिँ यसरी सम्बोधन गर्ने भन्ने खालको नीति चाहिँ विशिष्ट क्षेत्रहरूलाई चाहिँ राज्यले गर्नै पर्छ। त्यसमा खेल चाहिँ प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ।
जस्तो हामीले मैले अघि नै पनि ठ्याक्कै त्यही पोइन्ट कुरा गर्दा खेललाई चाहिँ प्राथमिकता राखिरहँदाखेरि जस्तो हाम्रो बाहिर अब म एकचोटि दुबई गएर पनि आएँ आफै होइन, यहाँ चाहिँ बाहिर जाने लहर हो कि रहरमा त म आफै पर्सनली भोगेको कुरा हो कि त्यो मेरो टाउको ठोकिया छ क्या त्यहाँ अघि तपाईँको भनेको शब्दमा म 2 वर्ष दुबई पनि बसेर आएँ।
ठिक छ।
अनि त्यहाँको सिस्टममा इन्डिया गएँ, इन्डिया बसेँ होइन, त्यहाँको सिस्टमहरू अथवा इन्डिया त ल अब यो क्रिकेटमा त धेरै अगाडि छ, तर सामान्य देशहरू जो हाम्रो जस्तै एसिएट नेसन्सहरूमा पनि जस्तो क्रिकेट अब जस्तो कस्तो हुन्छ भने क्रिकेट स्ट्रक्चर हुन्छ नि त, राष्ट्रिय खेलाडी हुन्छ, अन्तर्राष्ट्रिय खेलाडीहरू भयो, त्यसपछि प्रदेश खेल्ने खेलाडीहरू भयो होइन, जिल्लाको खेलाडीहरू भए, नगरको आउँछ त्यसपछि होइन। तर त्यो आइरहँदाखेरि पनि जस्तो सामान्य प्रदेश खेलिराखेर पनि आफ्नो चाहिँ जीविका चाहिँ राम्रै इन्कम गर्न सक्छ क्या अरू ठाउँमा। अहिले जस्तो हाम्रो पारस खड्का दाई चाहिँ हाम्रो क्यानको सेक्रेटरी भएर आइसकेपछि हाम्रो धेरै क्रिकेटमा त एकदमै चेन्ज आयो नि त, एनपिएल आयो होइन, एनपिएल आइसकेपछि अब हाम्रो कहिले पनि सोचेको थिएन होला, हामीसँगै खेल्ने कुशल भुर्तेलहरू हामीसँगै एउटै ब्याचमा खेले हो क्या।
आयो होइन? हो, ओके,
हामीले एउटा सिजन खेलेर कुनै नेपाली प्लेयरले 18-20 लाख रुपियाँ कमाउँछ भनेर त हामीले कल्पना पनि गर्थेनौँ कि, किनकि त्यो बेलामा हामी सक्दाहरूसँग सिक्थ्यौँ, 25 रुपियाँ थियो अरे कि भत्ता।
हो हो, त्यही मैले अघि भनेको त्यही त हो, त्यही त हो,
तर सर्टेन टाइममा आएर चेन्ज आयो। So right person is at a right time at right प्लेसले चाहिँ चेन्ज ल्याउँदो रहेछ भन्ने त देखायो नि त।
बिल्कुल। मैले अघि तपाईँले भनेको कुरा भन्न खोजेको, मैले भने राजनीतिक प्रभावबाट त्यो सेक्टरलाई मुक्त गर्नु पऱ्यो नि त। आज पारस खड्काको जुन नाम लिनुभएको छ, ऊ त खेल्दै आएको हो नि, त्यो सेक्टरलाई बुझेको छ नि त उसले होइन, बुझेको मान्छेले नै हो कि काम गर्ने।
हो एक्ज्याक्टली बुझेको छ।
र अहिले अब आउने दिनमा नि अझै अघि भन्नुभयो खेलाडी सधैँ खेल्न सक्छ?
सक्दैन,
सक्छ? आज 18-20 लाख जुन कमाइरहनु भएको छ उहाँहरूले, सधैँ कमाउनुहुन्छ।
सक्नुहुन्न।
भोलि नकमाउँदाको अवस्थामा पनि के गर्ने भन्ने कुराको सुनिश्चितता हुनु पऱ्यो नि त यो लेभलको खेलाडी खेलेकालाई। हो, त्यसमा अब संवाद गर्नुपर्छ कि त्यसमा छलफल गर्नुपर्छ कुरा।
ओके
त्यसको लागि स्ट्रेन्थ मतलब राष्ट्र पनि मजबुत हुनु पऱ्यो सबभन्दा पहिला त, घर हो नि त हाम्रो राष्ट्र त होइन।
हो।
अब त्यसलाई पनि मजबुत गर्नु पऱ्यो, जहाँ जहाँ लुपल छन् त्यहाँ टाल्नु पऱ्यो होइन, सही बाटोबाट बगाउनु पऱ्यो। यो काम गर्ने र अहिले खेलेर आर्जन गरेकाहरूलाई भोलि खेल्न नसक्दा पनि राज्यले के सुरक्षा दिने त, त्यो किसिमको पनि नीति आउनु पऱ्यो कि कुन लेभलको खेलाडी निरन्तर खेलिरहेको खेलाडीले कहाँ पुगेर आफ्नो खेल जीवनलाई अन्त्य गर्छ, त्यसपछि उसको सामाजिक सुरक्षाको ग्यारेन्टी सरकारले लिनु पऱ्यो नि त।
अन्त्य गर्ने।
यो तरिकाले पनि सोच्नुपर्छ क्या। अहिले पर्छ।
यो तरिकाले अगाडि बढाउन जरुरी छ, पर्छ।
अहिले कति उत्साहित बनायो नि त, पहिला हामीले अब चिया खाने पैसा पनि पाइन्थेन, एक साथ भात खाने पैसा पाइन्थेन। त्यो खेलाडीहरूले पनि फेरि बुझ्नुपर्छ, किनभने खेलाडीहरू आउने बेस भनेको त हाम्रो गाउँ हो नि, टोल हो नि होइन, कसैको घर हो नि।
गाउँ हो या टोल हो।
हो, त्यो क्षेत्रमा लागेको खेलाडीहरू के बुझ्नुपर्छ भने म जुन क्षेत्रमा लागेको छु यसमा मैले मेरो भविष्यलाई स्थापित गर्छु, एउटा सङ्कल्प त चाहिन्छ नि, निश्चित अवधि त कुर्नु पऱ्यो नि।
पर्यो।
मलाई भोक लाग्यो भनेर आमाले चाहिँ चुलोमा बसालेको भात छिटो पाक्छ र त्यो भात पाकुन्जेल त धैर्य गर्नु पऱ्यो नि। अरू यो धैर्यताको अलिकति कमी छ कि हामीमा अहिले पछिल्लो समय जस्तो लाग्छ। अब यो हो।
ओके, सो हाम्रो यो सिट, हामी कुर्सी बसेको कुर्सी छ नि, यो चाहिँ टाइम मेसिन हो कि भन्नाले हामी चाहिँ समयमा पछाडि जान्छौँ कि। So let's go back to 2074, Hirabahadur Khatri Devdaha नगरपालिकाको पहिलो नगर प्रमुख हुनुभएको थियो।
नगर प्रमुख,
सो त्योवाला मुभमेन्टमा म तपाईँलाई लिएर जान चाहेँ टाइम मेसिनलाई अन गरेर।
ठिक छ,
सो फर्स्ट पहिलोचोटि त्यो कार्यभार त्यो सम्हाल्दाखेरि चाहिँ तपाईँको सुरुमा आएको माइन्डमा आएको कुराहरू चाहिँ के के थियो? जस्तो अब चाहिँ मैले के गर्छु होइन देवदहको लागि, देवदहको अभिभावक सबभन्दा ठुलो अभिभावक भइरहँदा तपाईँको उसमा पहिलोचोटि त्यो के अरे दुबोको माला लाउँदा अनि हाम्रो लोकेश्वर मन्दिरमा चाहिँ अबिर जात्रा गरेर हामी र्यालीमा निस्किँदाखेरि त्यसपछिको के के थियो तपाईँको माइन्डमा?
ठिक हो। अनि यस्तो छ, अब जिम्मेवारीका हिसाबले त मैले पहिलो जिम्मेवारी प्राप्त गर्ने होइन, कार्यकारी जिम्मेवारी। समुदायमा त लामो समयदेखि काम गरेको हो नि, त्यहाँका आवश्यकताहरू त सबै हामीलाई थाहा थियो। एउटै कुरा के थियो भने जनताले अथवा नागरिकले अथवा मतदाताले अथवा पार्टीका साथीहरूले जसले पनि युथहरूले दिएको जुन विश्वास छ नि त्यसमा कुठाराघात हुन चाहिँ दिन्न हो, धोका दिन्न अथवा इमान मेरो डगमगाउन्न भन्नेमा म क्लियर थिएँ। अब विकासको कुराहरू गर्ने कुरा त त्यो यति धेरै सेक्टरहरूमा काम गर्नुपर्ने छ नि।
हामीले विकास भनेको केलाई मान्ने भन्ने कुरा के मान्छेको पर्सनल इन्ट्रेस्ट छ क्या, कुरा बुझ्नु भएन। समग्रताको कुरा कसैले पनि गर्दैन। बाहिर मञ्चमा उभिएर समग्रताको कुरा गर्छ, भाषण गर्ने बेलामा समग्रताको कुरा गर्छ, समुदायको कुरा गर्छ, तर ट्याक्कै चाहिँ नि अब एजेन्डामा जाने हो भने चाहिँ अनि फेरि अनि व्यक्तिमा आइहाल्छ क्या।
गर्दैन।
यो कुरा चिर्न गाह्रो रहेछ समुदायमा चाहिँ। यो मैले किन भनिरहेको छु भने हामीले बृहत्तर योजना बनाऊँ ल। अब जस्तै एजुकेसनको कुरा थियो मेरो, स्वास्थ्यको शिक्षाको कुरामा के हो भने मैले अनुरोध गरेँ, बसेर यस्तै टेबलमा बसेर सबैलाई बोलाएँ देवदहभरिका ल, के बनाएँ भने निःशुल्क शिक्षा त सङ्घीय सरकारको प्रतिबद्धता हो नि, होइन?
हो।
आधारभूत निःशुल्क शिक्षा सङ्घीय सरकारको प्रतिबद्धता हो। 12सम्मको अनिवार्य शिक्षा हो, 12सम्म पढ्नै पर्नेछ नागरिकले, त्यति पढाउनै पर्नेछ, नपढेका कोही हुने छैनन्। तर पनि अब कक्षा 8सम्मको चाहिँ त हामीले त निःशुल्क शिक्षा गर्नै पर्छ अथवा कक्षा 10सम्मको निःशुल्क शिक्षा गर्नै पर्छ भन्ने हो नि त। त्यसमा त हाम्रा विभिन्न बाधाहरू छन्, त्यो बारेमा कसरी काम गर्न सक्छ त स्थानीय सरकारले भनेर कुरा गरेँ। अनि शिक्षकलाई तलब दिनुपर्ने छ, निजी स्रोतबाट पढाउनु पर्ने छ, यावत कुराहरू आइसकेपछि मैले उहाँलाई के भने, ल ठिक छ, एउटा कुराको कमिटमेन्ट गर्नु पर्यो। हामी सामुदायिक रूपमा विद्यालय चलाएका छौँ, होइन? त्यो विद्यालयमा थोरै पैसामा हामीले हाम्रै मान्छेलाई शिक्षक बनाएका छौँ। यो त समुदायमा अहिले भएको कुरा हो नि, होइन?
हो।
अब कसैले हो त निजी स्रोतमा पढाउनु भएको।
म आफै पनि त्यही निजी स्रोतमा पढाएको शिक्षक हो। हजुर।
अब के गरौँ भने एकचोटि परीक्षा लिगौँ नगरपालिकाले सबैको हो।
सबै
अब थायी कर्मचारीको त हामीले परीक्षा लिन सक्ने हाम्रो त्यो ल्याकत छैन, त्यो संविधानमा त पनि मिल्दैन, होइन?
मिलेन। अहिले मिल्छ कि मिल्दैन अहिले यो?
अहिले पनि मिल्दैन, पास फेल गर्न मिल्दैन।
ए
लोकसेवा लडेर आएको नि उहाँहरू त, होइन?
तर यो नगरमा आइराख्दाखेरि त
अहिले मैले भन्दैछु, त्यहाँ जान्छु। नगरमा त आयो, 3 तहको सरकारमा स्थानीय सरकारको मातहतमा शिक्षा छ, कृषि छ, होइन?
शिक्षा आयो।
अब अरू पनि सेक्टरहरू छ, सामाजिक सुरक्षाको कुराहरू छ, आधारभूत स्वास्थ्यको कुराहरू छ, निजी तहको एकल अधिकारमा हो। तर त्यो कार्यान्वयन गर्ने गरी सङ्घीय सरकारले त अझै कानुन बनाएको छैन।
ओके।
एउटा शिक्षक पनि सोधा गर्नु र तानेर ल्याउन पठाउन सक्ने अवस्था छैन। तर पनि निजी शिक्षकको हकमा जुन हाम्रा निजी स्रोतका शिक्षक हुनुहुन्थ्यो, उहाँले मैले के भने एकचोटि परीक्षा लिगौँ, एकदम फेयर परीक्षा गराउनुहोस् हजुरले, यसमा मेरो कुनै इन्भल्भमेन्ट हुन्न हो, विज्ञको को राख्नुपर्ने हो, कसैले इन्ट्रेस्ट पनि नराखिदिनुहोस्, इन्ट्रेस्ट राख्ने हो भने एजुकेसनलाई राख्नुहोस् बिचमा केन्द्रमा, र सक्षम शिक्षकहरूलाई चाहिँ नि नगरपालिकाले नियुक्ति गर्छ, नपुगेका शिक्षकहरू फेरि चाहिँ हामीले नियुक्ति गरौँ अरूको विज्ञापनबाट, नगरपालिकाले नै शिक्षक पठाइदिउँ, होइन?
केन्द्रमा।
अब शिक्षकलाई तलब दिने काम नगरपालिकाले गर्यो भने त अभिभावकसँग पैसा लिनु परेन नि, त्यो एउटा नमुना काम हुन्थ्यो नि त।
परेन।
सङ्घीय सरकारको प्रतिबद्धता स्थानीय सरकारले पुरा गर्यो भन्थ्यो भने होइन, कति राम्रो कामको सुरुवात हुन्थ्यो।
हुन्छ।
अब त्यो गर्न पनि सकिएन कि,
किन के बाधा आयो त्यो एउटा नगर प्रमुखलाई?
होइन? दुई तिनवटा कुराको छ। अनि त्यही त नगर प्रमुखलाई काम गर्नुको लागि त अब अहिले आएर मैले मेरा साथीहरूलाई सहकर्मीलाई दोष दिने कुरा आउँदैन नि त। हामी त के हो भने नगर प्रमुख कार्यकारी त होइन नि अहिले हाम्रो निर्वाचन प्रणालीले, होइन?
होइन।
हाम्रो त बोर्ड छ नि, बोर्डको खालि चेयरिङ गर्ने, मैले त एजेन्डा फ्लोर गर्ने, अनि बहुमत र अल्पमतबाट पास गराउने हो।
बोर्ड छ।
त्यसमा दुविधा भयो भने एउटा पक्षलाई मतदान गर्ने हो अथवा निर्णायक मत दिने हो, कुरा त्यो न हो। त्यस कारणले होइन काम सुरुवात चाहिँ गरियो, तर जुन तरिकाले सोचिएको थियो नि त्यो काम गर्न सकिएन। यो अहिले विषय प्रवेश गराएको चाहिँ नि तपाईँले के सोच्नु भएको थियो भन्नेबाट थियो, होइन? त्यो मैले के सोचेको थिएँ भने यहाँको विकास निर्माणको बारेमा म जानकार छु, यहाँका आवश्यकताको बारेमा पनि जानकार छु, यहाँ भएको सम्भावना कृषि र पर्यटनको बारेमा पनि हामी विगतदेखि नै काम गर्दै आएका छौँ, होइन? यिनी कुरालाई सम्बोधन गर्नु पूर्व आधारभूत कुराहरू जुन छन्, घाँसबास कपाससँग जोडिएको कुरा, यहाँको भूमि सम्बन्धी समस्या जुन हामीले सुकुम्बासी भन्ने गरेका छौँ, अव्यवस्थित बसोबासीको कुरा, होइन? अब देखि लिएर सुशासनको कुरालाई चाहिँ नि अथवा पारदर्शिताको कुरालाई अथवा त्योभन्दा नि सर्भिस डेलिभरी गर्ने कुरालाई चाहिँ महत्त्वका साथ अगाडि बढाउनुपर्छ भनेर मैले नियुक्ति भइसकेपछि सबभन्दा पहिला हरेक वडामा वडा कार्यालय कसरी गरेको हेर्नुहोस् त, सामुदायिक भवन प्रयोग गरेको, होइन, वनका भवन प्रयोग गरेको, आमा समूहको भवन प्रयोग गरेको, मैले एक पैसा पनि खर्च नगरिकन 12वटै वडामा चाहिँ वडा कार्यालय सञ्चालन गरेको।
गरेको।
त्यो मतलब मितव्ययिताको दृष्टिकोणले हेर्ने हो भने त नगरपालिकाको पैसा बचाएको हो नि त।
हो।
यदि मैले कसैको घर भाडामा लिएर पनि सञ्चालन गर्न सक्थेँ, किन मैले चाहिँ सामुदायिक भवन खोजेको त? अन्यत्र त हजुरहरूले पालिकाहरूमा हेर्नुभयो भने त के पाउनुहुन्छ? ठुल्ठुला भवनहरू भाडामा लिएको छ, बनाएको छ। अब यी कुराहरू छन्। अब सेवा प्रवाहलाई मैले सुरु गराएँ, ओके। त्यसपछि गएर स्वास्थ्यको कुरालाई एकदमै अर्जुन दृष्टि मानेर देवदह नगरपालिकाको आफ्नै बजेटले नगरको अस्पताल निर्माण गर्ने, त्यसको डिपिआर गरेर त्यसको चाहिँ स्वास्थ्य मन्त्रालयको प्रोटोकल अनुसार अस्पताल 15 बेडको अस्पतालको प्रोटोकल के के हो, होइन, त्यसमा कुन कुन डिभिजनहरू राख्नुपर्ने हुन्छ, कुन कुन फ्याकल्टीहरू राख्नुपर्ने हुन्छ, त्यसको लागि शौचालय कहाँ राख्नुपर्ने हो, बेड कहाँ बनाउनु पर्ने हो, इमर्जेन्सी कहाँ राख्नुपर्ने हो, अरू फ्याकल्टी डक्टरहरूलाई कहाँ कहाँ राख्नुपर्ने हो, सबै चाहिँ स्वास्थ्य मन्त्रालयको प्रोटोकल अनुसारको डिजाइन गरेर त्यसको चाहिने डिपिआर गरेर त्यसको चाहिने कस्तो लागत इस्टिमेट गरेर 9 करोड लागत आएको अस्पताल एउटा सीमित बजेट भएको नगरपालिकाले 9 करोडको अस्पताल आँट्ने कुरा सानो कुरा हो र? होइन नि, बन्दैछ।
त्यो त अझै पनि बन्दैछ है, सञ्चालनमा अझै पनि जस्तो it's been like 8 years दाइ।
त्यहाँ छन् हाम्रा। हो, बिल्कुल हो, मैले त्यही भन्दैछु। अहिले पछि आइन्छ होला, अब तपाईँले प्रवेश गराउनु भयो भने आइन्छ नि त। अहिले मेरो उम्मेदवारको विषयवस्तु त त्यहीसँग जोडिन्छ नि त। बजेट गरेको, ठेक्का लगाएको हो, 8 वर्षमा एउटा अस्पताल बन्दैन। त्रुटि कहाँ चुकेका छौँ त हामी? हामी कानुन निर्माणमा चुकेका छौँ नि त। त्यहाँ कसैको ध्यान छैन कि। मूलभूत रूपमा हामी जहाँ जहाँ अड्केका छौँ नि, आज यो राष्ट्रिय मार्ग किन बन्न सकेन भनेको समयमा हामी भूमिको समस्यालाई समाधान गर्ने भनेर तुरुन्तै आयोग गठन गरेर काम अगाडि बढाएको आजसम्म किन हुन सकेन? बाझिएका कानुनहरूलाई सल्झाउने काम कसको हो? त्यो काम किन गरेन हिजोसम्म हाम्रा मान्यहरूले? अहिले बल्ल हाम्रो ध्यान त्यहाँ आकृष्ट गर्नुपर्ने छ कि हाम्रा मतदाताको पनि गर्नुपर्ने छ। मेरो चाहिँ यस कारणले मैले म यहाँ यसलाई टुङ्गाउँछु, अरू पनि प्रश्नहरू आउलान्।
जस्तो यही प्रश्न गरिरहेको दाइ।
अब सुरुमा मैले एजुकेसनको कुरा गरिहालेँ, अब स्वास्थ्यको कुरा गरेँ, यो जीवनसँग जोडिएको कुरा हो नि त। मान्छे सबभन्दा पहिले बाँच्न पाउनु पऱ्यो नि। प्रत्येक वडामा स्वास्थ्य चौकी हो, स्वास्थ्य चौकीमा निवारण हुन सकेको कुरा नगर अस्पताल हो, नगर अस्पतालमा हुन सकेको कुरा अहिले स्वास्थ्य बिमा जुन कार्यान्वयन भएको छ त्यसको माध्यमबाट अरू अस्पताल।
नगर अस्पताल, अरू अस्पताल,
हामीले त लिङ्केज गर्ने नै हो, सबै सरकार मिलेर काम गर्ने हो। त्यस कारणले यो दुईवटा कुरा गरिसकेपछि अब नगरपालिकामा भएका अरू थुप्रै कुराहरू, जस्तै कृषिको कुरालाई मैले एकदमै फोकस गरेको। हामी त के हो भने हामीसँग त नीति पनि थिएन, हामीसँग अभ्यास पनि थिएन, खालि हामीले अगाडि काम गरेका कारणले, अलिकति अनुभव भएका कारणले अब अधिकतम सहमतिका साथ सर्वसम्मत देवदह नगरपालिकामा मेजोरिटीमा नहुँदा पनि फरक दलका साथीहरूसँग पनि बसेर साइड टक गरेर बेलुका भेटेर बिहान भेटेर विषयवस्तुलाई बुझाएर मिटिङलाई हामीले सर्वसम्मत गरौँ। हामीलाई 100वटाभन्दा बढी बैठक बस्यो होला, तर सबै सर्वसम्मत गरेको। 10-11वटा हाम्रो नगरसभाहरू, विशेष सभा नगरसभा हामीले सम्पन्न गऱ्यौँ, सबै खुसियालीका सर्वसम्मत गरेको, सबैलाई चाहिँ सबैका चाहिँ भावनाहरू सम्बोधन हुने गरी काम गरेको। अब यसमा ठुला ठुला पूर्वाधारका कामहरू हुन सकेनन् देखिने गरी, तर यहाँलाई स्मरण गराउँछु, अहिले देवदह नगरपालिकामा एडिबीबाट जति पनि काम भएका छन् नि, त्यो त मैले हिजो देखेको सपना हो नि। मैले नगर चक्रपथको परिकल्पना गरेर डिपिआर गरेर छोडेको छ हो। अहिले जति पनि तिनवटा बाटा ठेक्का लागेका छन् ती मेरै पालामा डिपिआर सर्वे भएर एडिबीसँग अहिले एग्रिमेन्ट भएर काम अगाडि बढेको छ। धर्दै सडक खैरनी सडक खण्ड अब चाहिँ नि मेरै पालामा चाहिँ नि अगाडि बढेर अब अहिले चाहिँ बजेट आएर काम अगाडि बढेको छ। त्यो मात्र होइन, हामीले 11वटा यस्ता बाटाहरू छन् जो चाहिँ यो प्रोजेक्टबाट काम हुन्छ होला जहाँसम्म लाग्छ, यदि स्थानीयको सहयोग भयो भने।
भयो भने।
हामीले विकास निर्माणलाई के बुझेका छौँ भने सरकारको दायित्व मात्र भन्ने बुझ्छौँ, त्यो होइन, स्थानीयको सहभागिता पनि चाहिन्छ। प्रोजेक्टलाई अवरोध गर्नु भएन नि। मेरो कम्पाउन्ड पऱ्यो, मेरो वाल पऱ्यो, मेरो छज्जा पऱ्यो, मेरो एक धुर जग्गा गयो, यी यावत कुरामा हामी अल्झ्यौँ भने प्रोजेक्टले हात निकालिदिन्छ कि। अहिलेको एकदम सिधा कुरा छ, दात्री निकायहरू अथवा सहयोग दिनेहरूको कुरा क्लियर के छ भने स्थानीयसँग हामी झगडा गर्दैनौँ, तिमी क्लियर गर, साइड क्लियरेन्स हुन्छ नि, तिमी क्लियर गर, हामीसँग भएको बजेटले छिटोभन्दा छिटो काम गर।
ओके। काम गर।
अब यो कुरामा चाहिँ हामी स्थानीयको पनि सहयोग चाहिन्छ। अब त्यो सँगसँगै अब हामी अब मैले सम्झनै पर्छ, अहिले यहाँ बस्दै गर्दा पर्यटनको कुरा गर्दा विशेष गरी धेरै मान्छेहरूको चाहिँ यो चाहिँ साथ छ है। फेरि हामी निर्वाचित भएर आउनुभन्दा अगाडि राजनीतिक दलको संयन्त्र पनि धेरै काम त्यो दलले अगाडि बढाएको छ होइन। जस्तै यो हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालयको लाई त्यहाँ केन्द्र बनाउने कुरा त सानो कुरा थिएन नि, तर स्थानीय समुदायले पनि सहयोग गर्नुभयो, सामुदायिक वनले पनि सहयोग गर्नुभयो, अभियन्ताहरू लागिरहनु भयो, त्यसले एउटा प्रतिफल प्राप्त गर्यो र जग्गा प्राप्ति पनि भयो लुम्बिनी बौद्ध विश्वविद्यालयलाई।
थिएन।
अहिले डिनको कार्यालय त्यहाँ बसेको छ।
छ।
तर मेरो चाहिँ जहिले पनि कुरा कहिले लुम्बिनीमै गएर पनि मैले कुरा उठाएँ, के भने सम्पर्क केन्द्रको रूपमा लुम्बिनीकोलाई राख्नुहोस्, तर हेड अफिस त देवदह हुनु पऱ्यो नि।
ओके।
यो कुरा त देवदहवासीको माइन्डमा, सबैको माइन्डमा हुनु पऱ्यो। अब यसलाई इगोको रूपमा लिएर गयौँ भने त्यहाँकाले अवरोध गर्नुहुन्छ लुम्बिनीकाले, त्यो कुरा फेरि मान्नु पनि पर्छ, भावना जुझ्नु हुँदैन होइन।
पर्छ।
तर मैले भनेको कुरा त त्यो गैर न्यायिक छैन नि त, मैले न्याय गर्ने कुरा भनेको मुख्य केन्द्र अफिस चाहिँ नि त्यो सम्पर्क अफिस त्यहाँ लुम्बिनीमा राख्नुहोस्, केही भएन।
छैन। देवदहमा। देवदहमा। ए ओके।
लुम्बिनी अब अन्तर्राष्ट्रियले चिनेको थलो हो होइन, त्यसले बल पुग्ला। तर त्यहाँ जति किसिमको भूगोल छ, भोलि स्ट्रक्चर बन्न सक्ने अवस्था छैन, लिमिट छ भूगोल त्यहाँ जग्गा जमिन। यत्रो आज 100-100 बिघा 150-150 बिघा जग्गा उपलब्ध गराउने देवदहमा यसको मुख्य कार्यालय हुनु पर्यो। किनभने अरू पनि जति पनि यसका चाहिँ फ्याकल्टीहरू छन् चल्न सक्ने गरिकन त्यहाँ छ नि त जग्गा होइन। त्यसले देवदहको मुहार चेन्ज गर्छ कि। अब हेर्दा फेरि निजी क्षेत्रबाट सञ्चालित छ देवदह मेडिकल कलेज होइन, निजी क्षेत्र छ नि त, अहिले निजी क्षेत्र हेर्ने दृष्टिकोण फरक छ।
छ। छ।
अब कहिले कहिले सामान्य घटना घट्यो भने त्यही मेडिकल कलेज तोडफोडमा हामी उत्रिन्छौँ, व्यवस्थापनलाई गाली गर्छौँ, उस्तै पऱ्यो डक्टर कुट्छौँ, होइन। अब त्यसप्रति काम गर्ने, सेवा प्रवाह गर्ने सचेत हुनुपर्छ, अलग कुरा हो। तर आफै भनौँ न, देवदह मेडिकल कलेज त्यहाँ भएका कारणले कतिको रोजगार त्यहाँ सिर्जना भएको छ। अब देवदह अब धेरैको चाहिँ आकर्षणको केन्द्र बनेको छ, मान्छेको आवजात भएको।
छ।
त्यही भएर यस्ता स्ट्रक्चरहरू बनाउनेमा हाम्रो एकदमै एकता स्थापित गर्ने, यो कसले ल्याएको भन्ने कुरामा हामीले कहिले चासो राखेनौँ क्या। अब यो पर्यटनसँग जोडिएका सन्दर्भमा मैले चाहिँ सिद्धिचरण दाईलाई सम्झिनुपर्छ क्या। योभन्दा अगाडि पनि हाम्रो अमृतमान बुवा हुनुहुन्थ्यो, अमृतमान स्वर्गीय अमृतमान बुवालाई पनि मैले सम्झिनुपर्छ क्या। किन सम्झिनुपर्छ भने नि, उहाँ देवदहबाट हिँडेर लुम्बिनी पुग्नुहुन्थ्यो। त्यतिखेर धेरैलाई थाहा थिएन कि देवदह गौतम बुद्धको मावली स्थल हो भन्ने कुरा चाहिँ। कुनै पदयात्रीले लुम्बिनीदेखि पूर्वपट्टि यति माइलमा यहाँनिर यो खोला छ, खोलादेखि यतिपल्ट चाहिँ नि देवदह चाहिँ नि यो चाहिँ नि राजधानी हो भनेर भनेकै भरमै हामीले त्यसलाई गरिरहेको छौँ नि त। अझै पनि जस्टिफाई गर्न सकेका छैनौँ, त्यो दुःखद कुरा छ।
सकेको छैन।
अब पण्डितपुर जस्टिफाई भइसक्यो, जस्टिफाई भएको छैनको मतलब चाहिँ नि देवदह होइन भन्ने त होइन नि त, होइन।
होइन।
तर केही विद्वानहरू देवदह होइन भन्दै हुनुहुन्छ क्या। म के आग्रह गर्न चाहन्छु उहाँहरूलाई भने, देवदह भनेको नि दरबार क्षेत्र भनेको यत्रो एउटा घर मात्रै बन्ने क्षेत्र त होइन होला नि त, होइन।
होइन होइन।
अब मुख्य दरबार कहाँ थियो भन्ने कुरा खोजीको विषय हुँदै होला, तर देवदह क्षेत्र त रोहिणीदेखि पूर्व, अब हामीले चाहिँ नारायणदेखि पश्चिम सबै देवदह क्षेत्र भन्ने पनि भयो नि।
पूर्व। भयो।
उत्खनन गरौँ न, हेर्दै जाउँ। र देवदहमा धेरै प्राचीन महत्त्वका विषयहरू छन् र त्यसलाई कसरी लुम्बिनीसँग जोड्ने भन्ने विषयमा पनि हामीले एकदम महत्त्वपूर्ण तरिकाले योजना बनाएर देवदहको पर्यटकीय गुरु योजना, पर्यटकीय गुरु योजना भनेको मतलब बुद्धसँग जोडिएका पुरातात्विक क्षेत्रहरू र अरू पनि हाम्रा आस्थाका केन्द्र अलि प्रतिष्ठित मठ मन्दिरहरूलाई जोडेर पनि पर्यटन गुरु योजना देवदहमा बनेको छ।
ठिक छ, होइन त्यो उता गयो।
सबै योजनाहरूमा त्यही भएर अघि हजुरले भनेको चाहिँ के सोध्नुभएको थियो भन्ने सन्दर्भमा मैले सबभन्दा पहिला घाँस बाँस कपासको कुरा गरेँ, शिक्षा स्वास्थ्यको कुरा गरेँ, होइन, अनि पूर्वाधारको कुरा पनि गरेँ, अब पर्यटनको कुरा पनि गरेँ।
गर्नुभयो।
अब म मेरो मुख्य कुरा चाहिँ एग्रिकल्चरको चाहिँ छ कि बाँकी, होइन।
बाँकी त्यो छ।
अब एग्रिकल्चरको सन्दर्भमा त मैले के भन्छु भने त म किसानको छोरा भन्दा पनि म आफू किसान भएको अनुभूति गर्छु र त्यसमा गर्व गर्छु सबभन्दा पहिला। त्यो पीडा छ क्या मसँग मनमा, कुनै दिन साथीहरूले देख्छन् कि भनेर मलको ढोका स्कुलबाट आएर लुकेर बोक्नुपर्ने अवस्था थियो कि, हेला गर्थे, गोबर फाल्ने भनेर हेला गर्थे। मेरो पालामा अलि हुने खाने सम्पन्न परिवारका मानिसहरूले गोबर फाल्ने र हलो जोत्नेलाई हेला गर्थे। तर अहिले लोकतन्त्र आइसकेपछि अब खेतमा गएर एकै दिन भयो भने बिउ रोपेर फोटो हाल्ने समुदाय त बन्यो नि त।
बन्यो।
भनेपछि यो पेसाप्रति त सम्मान त स्थापित भयो नि, भावनाले स्थापित भएको छ, तर बजेटले त स्थापित भएको छैन नि, नीतिले स्थापित भएको छैन नि।
छैन। छैन।
हो। तर स्थानीय सरकारको तर्फबाट मैले खेती किसानी गर्नेहरूलाई मनैबाट र बजेटबाट सम्बोधन गर्ने, उहाँहरूलाई सम्मान गर्न खोजेको हो र गर्ने प्रयत्न गरेको पनि हो। अब मेरो दुःखको विषय के छ भने त्यही बेलामा ठ्याक्कै कोभिडको महामारीसँग हामी जुझ्नु पर्यो। यता नीति निर्माण गर्नुपर्ने, नयाँ अनुभव, होइन, 59 60 62वटा स्थानीय सरकार चलाउने कानुन बनाउनु पर्ने, दिन रात त्यसमा खट्नुपर्ने, होइन, अन्तका अभ्यास पनि हेर्नु पर्यो। अब मोडल त आउँथ्यो, तर हामी सुहाउँदो बनाउनु पर्यो नि, व्यावहारिक बनाउनु पर्यो नि, त्यसका लागि अध्ययन गर्नु पर्यो, विज्ञहरू राख्नु पर्यो, अन्तका प्र्याक्टिसहरूलाई पनि हेर्नु पर्यो, अरू छिमेकी देशका चाहिँ स्थानीय पालिकाले गरेको प्र्याक्टिस पनि हेर्नु पर्यो, त्यसमा गएर त्यो काम गर्नुपर्ने अब एउटा थियो। अब अर्को सँगसँगै बजेटलाई खर्च गर्नु पर्यो, त्यो थियो। अर्को थुप्रै अपेक्षाहरू समुदायबाट आएका थिए, तिनलाई सम्बोधन अधिकतम कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु थियो। अब गर्दा गर्दै कोभिडको महामारीसँग हामी अचानक जुझ्नु पर्यो। अब यो कुरा त बुझ्नुहुन्छ। र यसमा पनि मैले के भन्न सक्छु भने रूपन्देही जिल्लामा भएका पालिकाहरूमध्ये आफ्नो नगरपालिकाका मात्रै होइन, भारतको सीमामा अड्केर बसेका नेपालीहरू जब एकजनाको निधन भयो सुनौलीमा, त्यसपछि एकदम चर्कोसँग सिडिओ कार्यालयमा भएको बैठकमा टेबल ठोकेर हामी लान्छौँ। यो सबभन्दा भारतबाट सीमामा उभिएकोले मेरो भूगोल अर्घाँची हो कि गुल्मी हो कि रोल्पा हो कि रुकुम हो कि भन्दैन, मेरो भूगोल नेपाल हो भन्ने बुझ्छ, होइन।
नेपालै भन्छ यहाँ।
त्यस कारणले नेपाल उसलाई छिराउनु पर्छ, त्यो हाम्रो कर्तव्य हो र हामी ढोकामा बसेका छौँ। ढोकामा बसेर उनीहरूलाई उनी रोल्पाबाट आएर लैजान्छ, रुकुमबाट आएर लैजान्छ, कञ्चनपुरबाट आएर लैजान्छ, पूर्व मेचीबाट आएर लैजान्छ भन्ने होइन, सबै ल्याम छिरो साहब देवदहले जिम्मा लिन्छ भनेर मैले ट्रकमा मान्छे लिएर आएर राखेको हो क्वारेन्टाइनमा, होइन।
क्वारेन्टाइनमा हाम्रो।
अब त्यो राख्ने बेलामा कहिले कहिले स्थानीयहरूबाट पनि धेरै गाली पनि खाएँ मैले, होइन, धेरैले गाली गर्नुभयो। मैले उहाँसँग हात जोडेर भने हेर्नुहोस्, आफ्नो छोरा सम्झिनुहोस्, तपाईँहरू यहाँ नआउनुहोस्, तपाईँ घरमा रोग आउँदैन। मैले यही भनेको, तपाईँहरू उहाँलाई उहाँ के हेर्ने लायकको मान्छे हो र? तपाईँ जस्तै हो नि, तपाईँ घर बस्नुहोस्, तपाईँको घर रोग आउँदैन, तपाईँ यहाँ आउनुभयो भने चाहिँ तपाईँले लिएर जानुहुन्छ। त्यस कारण कोही नआउनुहोस्, म उहाँहरूको चाहिँ सेवा गर्छु भनेर देवदहमा जनप्रिय मावि, केरवानी मावि, देवदह माविमा ल्याएर राखेर तत्त पालिकाहरूसँग फेरि सम्पर्क सम्बन्ध कायम गरेर सबैलाई पठाएको हो।
मावि।
देवदह नगरपालिकाका चाहिँ कोभिडबाट सङ्क्रमित हुनुभएकाहरूलाई घरै गएर सेवा दिनदेखि लिएर हाम्रो क्वारेन्टाइनमा अथवा हाम्रो हस्पिटलमा सबभन्दा छिटो सेटअप गरेको, अक्सिजनको कमी हुन नदिएको, डक्टरहरूलाई चाहिँ पनि रिक्वेस्ट गरेर उनीहरूलाई सेवामा लगाएको। 3-3 चोटि कोभिडबाट प्रभावित मै भएँ, मेरा कारणले मेरो बुवा प्रभावित हुनुभयो। मेरो बुवाको सेवा गरेर मैले कान्छै छोरालाई तिमी भित्रै बसेर हजुरबाको सेवा गर बाबु अब भनेर सेवा गराएको। यी यावत कुराहरू छन् नि, यी सबै कामहरूले गर्दा पनि हामीलाई के उल्झन पुऱ्यायो। तर पनि कोभिडको बेलाभन्दा अगाडि दुधमा उत्पादन, अब मैले बिउ बिजनमा पनि अनुदान दिन खोजेको थिएँ, त्यहाँ थोरै समस्या देखियो अभ्यासमा जाँदा।
एक्ज्याक्टली यो समस्या मैले ठ्याक्कै त्यही कुरा गर्दै थिएँ होइन।
हो, ओके,
जस्तो तपाईँको भर्खर अहिले कुरा गरिरहँदाखेरि धेरै योजनाहरू चाहिँ अहिले पनि पुरा भइरहेका छैनन् तपाईँले सोचेको।
हो,
जस्तो एउटा सिप के भन्छ, सित भनेर कोल्ड स्टोर भन्छ नि त्यसलाई, त्यो पनि अझैसम्म पनि भएको छैन, देवदहमा छैन।
नै कोल्ड स्टोरको बारेमा मेरो फरक विचार थियो।
ठिक छ, म त्यसमा आउँछु होइन, त्यसमा पनि कुरा गरौँला।
ठिक छ,
तर एक्ज्याक्टली जस्तो 5 वर्ष पनि धेरै कम हो एउटा नगरलाई उस गर्नलाई। तपाईँलाई त कस्तो थियो भने हाम्रो फ्रेङ्कली है, एकदम फ्रेङ्कली चाहिँ जस्तो हामी तिलोत्तमासँग जोडिँदा, सुनवलसँग जोडिँदा हामी ठ्याक्क बिचमा भएको पालिका थियो कि बुटोल त एउटा साइडमा भयो, त्यो महानगर भइहाल्यो।
एकदम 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 फ्रेङ्कली यो एकदम बिल्कुल एकदम
अनि जस्तो तिलोत्तमाको एउटा नयाँ रूप देखिरहँदा मान्छेले, अनि त्यसपछि के अरे हाम्रो सुनवलको एउटा नयाँ रूप देखिरहँदा देवदहलाई चाहिँ त्यसमा पनि प्रश्न उठाएको थियो नि त, हिराजीले चाहिँ के गर्नुभयो त त्यो 5 वर्षमा भनेर।
ठिक छ, होइन यस्तो छ, यसलाई यसरी लिन्छु म।
त्यसमा चाहिँ अनि एक्ज्याक्टली मैले सबैलाई सोध्न खोजेको, एउटा पालिकाको प्रमुख हुँदाखेरि तपाईँको एक्सपिरियन्स सोध्न खोजेको, 5 वर्ष साँच्चै कम हो? किनकि
म भन्दैछु दुईवटा कुरा हुन्छ कि, अब एउटा साँच्चैको धनबहादुर कि होइन, एउटा पैसा भएरै धनबहादुर भन्ने हुन्छ, कुरा बुझ्नु नि, नामले धनबहादुर भएर हुन्छ,
ओके, हुँदैन, नामले त हुन पायो तर
अनि नामले धनबहादुर भएर हाम्रो आवश्यकता पूर्ति हुन्छ?
हुँदैन।
हो, प्रश्न यहाँनिर हो। अब तपाईँले तुलना चाहिँ नि तिलोत्तमा नगर, बुटोलको यहाँका पुरानो नगर र देवदह अथवा तलतिरको ओमसतिया रोहिणीलाई एउटै तुलामा राखेर हेर्नुभयो भने नि त्यो न्याय हुँदैन कि। कुरा बुझ्नुभयो भने मैले किन भन्न खोजेको थियो भने देवदह नगरपालिका सम्भावना भएको ठाउँ छ होइन, प्राकृतिक चाहिँ को सुन्दरता पनि छ। त्यो प्राकृतिक सुन्दरताका कारणले फेरि केही अभिशाप जस्तै म दुःख पनि छ कि, देवदहको अलगै दुःख छ। र नगरपालिका घोषणा गर्ने सन्दर्भमा जनसङ्ख्या, एउटा अस्पताल, सञ्चारको माध्यम अथवा अरू सडक सञ्जालहरू यावत हेरेर, भूगोल हेरेर सङ्घीय सरकारले एउटा कानुन बनायो, नगरपालिका घोषणा गरिदियो। तर नगरपालिका घोषणा गर्ने तहमा हामी थियौँ कि थिएनौँ, मानसिक सोच हाम्रो त्यो थियो कि थिएन, हाम्रो त्यो नगरपालिकाभित्र बस्ने हामीमा त्यो किसिमको सचेतना थियो कि थिएन भन्ने पाटोलाई चाहिँ नि कहीँ पनि हेरेको देखिन्न। तिलोत्तमा नगरको पालिका मैले कसैको अपहेलना गर्न खोजेको होइन, तिलोत्तमा नगरपालिका चर्चामा आयो होइन। चर्चामा आउनुको मुख्य कारण के थियो भने बुटोल भैरवा, भाइ म भन्दैछु, बुटोल भैरवा सडक निर्माण भयो होइन, त्यो धेरै पहिलादेखि दुःख थियो नि त होइन, तर सम्पन्न भयो।
त्यो बेलामा त नेपालको चाहिँ थियो,
त्यो त तिलोत्तमा नगरको आफ्नो योजना होइन नि त, त्यो त राष्ट्रिय योजना थियो अथवा जुनसुकै योजना त्यो सम्पन्न भयो, त्यसमा लाइटहरू बले, उज्यालो देखियो, हामीलाई सुन्दर लाग्यो।
भयो।
तर त्यहाँबाट भित्रै छिरेर हेर्नु पऱ्यो नि त, हाइवे छोडेर पनि हेर्नु पऱ्यो, सबै ठाउँ जानु पऱ्यो कि। त्यही भएर राम्रो कुरा सूचना प्रवाह भयो, त्यसैलाई सबैले राम्रो राम्रो भन्दैमा राम्रो हुने नै हो। तर अरू दृष्टिकोणले हेर्नु भने जनसङ्ख्याको हिसाबले पनि तिलोत्तमा धेरै छ, ठुलो छ हो, उद्योग कल कारखाना भएको पनि हाम्रो देवदहभन्दा धेरै छ मान्नुहुन्छ नि।
ठुलो छ, छ, छ।
अनि आय स्रोत भएका मानिसहरू पनि देवदहमा भन्दा धेरै तिलोत्तमामा हुनुहुन्छ हो। त्यही कारणले सङ्घीय बजेट पनि प्रभावित हुने हो, प्रदेश बजेट पनि प्रभावित हुने हो। र आफ्नो इन्कम आन्तरिक स्रोत हेरौँ न, म आउँदाखेरि देवदहको आन्तरिक स्रोत कति थियो? 1 करोडको हाराहारी थियो। त्यो पनि अनुमान गर्थ्यो, उठ्थेन। तर अहिले हाम्रो पनि स्तर वृद्धि हुँदै गएको छ, आन्तरिक स्रोतको व्यवस्थापन बढ्दै गएको छ। अब हामीले के भनेका छौँ भने आन्तरिक स्रोतबाट हाम्रा परिचालित हुने कर्मचारीहरूको तलब खुवाउने मात्रै आन्तरिक स्रोत निर्माण गर्न सकियो भने पनि अनि बल्ल चाहिँ नि विकासका अरू गतिहरू दिन सकिने हो। हाम्रा आवश्यकता धेरै, सीमित बजेट र चाहिँ नि काम गर्नु पनि धेरै, त्यस कारणले परिणाम नदेखिएको हो होइन।
धेरै ओके।
काम अब फेरि हामी पहिलो वर्ष भएका कारणले पनि हामीले योजनाहरू पनि धेरै बनाएका छौँ, कोभिडको सामना पनि हामीले नै गऱ्यौँ र आधारभूत कुराहरूमा हाम्रो बढी फोकस रह्यो र उत्पादनमा केन्द्रित र रोजगारीसँग जोडिएका विषयवस्तुहरूलाई कसरी हामीले स्थापित गर्न सकिन्छ भनेर धेरै अभ्यास र कामहरू भएका हुन् कि के गरिस् भन्नेहरूका बिचमा त ठ्याक्कै यही गरेको भनेर देखाउनलाई यिनै कामहरू नै देखाउने हो होइन। तर गर्न अभ्यास गरेका कामहरू र अहिले तिनले निरन्तरता पाए कि नै भनेर खोज्ने परिपाटीको विकास पनि गर्नुपर्छ भन्ने मेरो आग्रह हो। जस्तै अब यो कोसेली भवन हामीले बनायौँ नि, यो त म आउनुभन्दा अगाडिको राजनीतिक दलको संयन्त्रले बनाएको जग थियो नि त, हो मान्नुहुन्छ नि।
जग थियो।
अब त्यो उपभोक्ता समितिबाट काम हुन गइरहेको थियो, केही चाहिने ड्रोइङमा मिस्टेकहरू पनि थिए। अनि मैले उपभोक्ता समितिलाई बोलाएँ, यो 5-5 करोडको यत्रो ठुलो प्रोजेक्ट हजुरहरूले हात हाल्नुभएको छ, उपभोक्ता भनेको यहीँको नागरिक हो होइन। भोलि कानुनी अडचनमा पर्नुभयो भने त कसैले पनि उम्काउन सकिन्न, गुणस्तरीय नबन्न पनि सक्छ। त्यस कारणले यसलाई यस्तो गरौँ, अहिलेसम्मको हिसाब फरफार गरौँ र यो योजनालाई टेन्डर माध्यमबाट सम्पन्न गरौँ।
सम्पन्न।
उहाँहरू सहमत हुनुभयो, उहाँहरूको योगदानको पनि कदर गरियो। किनभने कसैले पनि अगाडि बढाएका योजनालाई नि त्यो राज्यको योजना हो भनेर पछाडि आएको नेतृत्वले फेरि अगाडि बढाउनुपर्छ कि।
मैले त्यो कोसेली भवनलाई सोध्न मन लागेको थियो कि मलाई कस्तो फिल हुन्छ दाइ भने होइन, त्यो मेरै घरको ठ्याक्कै माथिपट्टि छ कि, अगाडिपट्टि छ क्या, ठ्याक्कै 100 मिटर पनि छैन, टाढा छैन होला कि।
एकदम अगाडि छ, छैन,
तर मलाई कस्तो फिल अझै पनि त्यो मैले कोसेली भवन त्यो खाली हेरिरहँदाखेरि के कस्तो फिल, पीडा भन्दा पनि कस्तो फिल हुन्छ भने त्यो दमकमा बनेको त्यो भ्यू टावर छ नि, त्यो र हाम्रो चाहिँ कोसेली भवन सेम सेमै हो जस्तो लाग्छ क्या।
पीडा हुन्छ हो होइन? त्योभन्दा त धेरै त्योभन्दा ठिक छ तुलना,
किनकि त्यो 5 करोड होइन दाइ, अरू क्षेत्रहरूमा लगानी भएको भए होइन, हाम्रो जस्तो सबैको प्रश्न एउटामा आउँछ क्या, तपाईँले क्रिकेट ग्राउन्डलाई बजेट ल्याइदिनु भयो, त्यो अधुरो रह्यो होइन, कोभिड पछि त झन् त्यो खेल्नै लायक हुने। ठ्याक्कै मैले त अघि प्रसङ्ग जोडेको थिएँ नि, सुरज दराईहरू ठ्याक्कै त्यतिखेर हो कि विदेश गएको, त्यसपछि त्यो अधुरो रह्यो।
ठिक छ।
हाम्रो नगर अस्पताल स्टिल 7 वर्ष भनेको मोर देन इनफ टाइम हुन्छ। जस्तो तपाईँ त्यहाँ बसेर बुझ्नुभयो, काम गर्नुभयो, तपाईँले प्रक्रिया बुझ्नुभयो, केले गर्दाखेरि रोकिएको छ भने तपाईँले पर्सनली बुझ्ने, तपाईँ एज अ नगर प्रमुख भएर बुझ्ने तपाईँको पाटो भयो। जनता त जनता हो नि त,
त्यही बुझाउनु जरुरी छ कि एक्चुअल कुरा बुझाउनु जरुरी छ।
जनतालाई त
मैले परिणाम चाहियो होइन, त्यही त।
परिणाम चाहियो, उसले त यो भयो त्यो भयो भनेर त उसले त बुझ्दिने
अघि एउटा प्रश्न गर्नुभएको थियो नि तपाईँले मलाई होइन, के प्रश्न गर्नुभएको थियो भने त्यो सही काम गर्ने कि धेरै मान्छेले भनेको काम गर्ने भन्ने कुरा हो, त चित्त बुझाइदिने कि सही काम गर्ने?
एक्ज्याक्टली, चित्त बुझाउने कि सही काम।
त्यो सही खास गरी इमान्दार भएको नेतृत्वले नि भनेको अभिभावक हो कि। के बुझ्नुपर्छ भने घरमा बालबालिकालाई फकाउने तरिका हुन्छ नि त होइन। अब बालबालिकाले चाहिने गलत चिज मागेको छ भने उसलाई खुसी बनाउन, रोएकोलाई फकाउनलाई त्यो चिज दिने कि नदिने त अभिभावकको चेतनामा भर पर्ने कुरा हो र अथवा त्यतिखेर अवस्थामा भर पर्ने कुरा हो। परिणाम नआएसम्म नागरिक खुसी हुँदैन, यो कुरा क्लियर छ। त्यो परिणाम दिनका लागि अब हामीले हाम्रा अवरोध भएका, हामीलाई बाधा पुगेका ती सबै कानुनहरू परिमार्जन गर्नुपर्छ। देवदह नगरपालिकाको अस्पताल सुरु गरेर त्यसलाई बजेट घटेको अवस्था होइन कि, कुरा बुझ्नु होइन। ठेकदारले लियो, ठेकदारले काम सुरु गर्यो, अब कोभिडको कारणले गर्दा फेरि काम अगाडि थप बढाउन सकेन। हामीले कोभिडकै बिचमै हो नि उद्घाटन गरेको, त्यो शिलान्यास गरेको त्यसलाई होइन।
उदाहरण शिलान्यास गरेको।
काम अगाडि बढेन, अब पछि फेरि ठेकदारले स्रोत जुटाउन सकेन, ठेकदारलाई कारवाही गर्नु पर्यो भनेर हामीले सुरु गऱ्यौँ। ठेकदारलाई कारवाही गर्ने अब प्रक्रिया नै यति लेन्दी छैन। अब त्यसलाई कारवाही गर्नुभन्दा उसलाई बोलाएर ल्याएर काम दिँदा फेरि छिटो हुने भयो।
छिटो हुने भयो।
कुरा क्लियर गर्नु पऱ्यो नि। अब यहाँ त अब एउटा देवदहमा एउटा पुलले पनि हामीलाई गिजाइरहेको छ, हजुरलाई म याद दिलाउँछु कि मान्य अब्दुल रज्जाकजीले शिलान्यास थुप्रै पुल गर्नुभयो, 9, 10, 11वटा पुल गर्नुभयो नि। अब त्यो 10, 11वटा सम्पन्न भएको पुलको बारेमा वाह मान्य अब्दुल रज्जाकजी नेपाली काङ्ग्रेसको नेता हो, उसले क्या काम गरिदियो, जस्तो कि देवदहलाई यस्तो जोड दियो कि चाहिँ कहीँबाट कहीँ जानको लागि यति सजिलो भयो त कसैले भनेको त म सुन्दैन। तर त्यो एउटा पुलले त मान्य अब्दुल रज्जाकलाई मात्रै होइन, मलाई पनि गिजाएको छ, त्यही पार्टीको कार्यकर्ता उहाँकै पछाडि हिँडेको कारणले।
हिँडेको।
अब त्यहाँ हेर्नुहोस्, व्यक्तिगत रूपमा पनि त्यो ठेकदारलाई यति हामीले कोसिस गरेका छौँ ल्याउनलाई, बल्ल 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 ल्याएर उसले नगर्ने भइसकेपछि उसँग जोइन्ट भेचर हालेको ठेकदार जो उसको हो, तेरो कम्पनीलाई पनि मैले अब ठिक ठाउँमा ल्याउँछु भनिसकेपछि उनीहरू आएर काम गरेको अवस्था हो क्या। अझै पनि त्यो सडक सञ्जालले त्यहाँ जोड्न सकेको छैनौँ नि त। त्यो 10वटा काम गर्यो, यो 9वटा काम सही भएको छ, एउटा काम बिग्रियो भने पनि त्यो एउटा कामले चाहिँ नि मान्छेको कमजोरी औँल्याउँदो रहेछ, मिस्टेक त्यहाँनिर देख्दो रहेछ।
मिस्टेक हेर्ने नै, कमजोरी हेर्ने
त्यस्तै गरिकन नागरिकले अनुभूति हुने गरी अनुभूत गर्न सकेन नि त, अलग त्यो अनुभूति गर्नलाई निरन्तरता चाहिन्छ कि। मैले त्यो कुन कहाँनिर जोडेको भने कोसेली भवनको प्रसङ्गको हकमा नाम के हो?
कोसेली भवन।
कोसेली भवन। हिजोको साथीहरूले के सोध्नु भएको त्यसको बारेमा? म उहाँसँग बसेर संवाद गरेको छु नि, के सोध्नु भएको थियो भने देवदह दुध उत्पादनको हब छ हो, यहाँ माथि शरणटाँडीमा अर्ग्यानिक तरकारी उत्पादन हुन्छ, तलतिरपट्टि साबिक सिक्टन अथवा 11 नम्बर 12 नम्बरदेखि लिएर अरू वार्डहरूमा पनि विभिन्न किसानहरूले तरकारी उत्पादन गरिरहनु भएको छ। त अन्नबाली गहुँ चामल त त्यहाँनिर देखाउने कुरा भएन। कमसेकम यहाँका सहकारी अथवा किसानहरूले दुधबाट उत्पादित हुने चिज ल्याएर यहाँ राखुन्, मेची महाकाली आउने बसहरूलाई यहाँ स्टप जस्तो बनाउने, रिफ्रेस सेन्टर जस्तो होइन, ती मानिसहरू झर्छन्। झरेपछि देवदहमा उत्पादित भएको शुद्ध गुणस्तरीय चिज कमसेकम एक एक डब्बा बोके भने पनि त्यही कारणले देवदहको पनि पहिचान बन्ने, त्यही कारणले दुधमा विविधीकरण पनि हुने, आय आर्जन र रोजगार पनि जोडिने भन्ने यसको कन्सेप्ट हो। सोध्नु होला फेरि, म उहाँसँगै बसेर कुरा गरेको, कति राम्रो उद्देश्य। ठिक छ, 4-5 करोड रुपियाँको लगानीले यहाँको स्थानीय उत्पादनलाई प्रमोसन हुन्छ होइन, यसैका कारणले चाहिँ देवदहको नाम परिचित हुन्छ भने त एकदम राम्रो कुरा भनेर अगाडि बढाएको। यो कुनै भ्यू टावर बनाउने जस्तो अब त्यो उद्देश्य थिएन, त्यो व्यावसायिक भन्थ्यो। तर उद्देश्यबाट आज हामी पर हट्यौँ क्या।
त्यहाँनिर दुःख लाग्छ।
अहिले त तिनवटा मात्रै एउटा क्याफे छ।
नै, म त्यहीँ जान्छु, क्याफे कुरा होइन। तलका सटर जति पनि छन्, हामी निर्वाचित हुँदाखेरि हामी टेबलमा संवाद गरेको, अहिले पनि वाडाध्यक्षहरू हुनुहुन्छ, सोध्नु होला, उपप्रमुखजी हुनुहुन्छ, हामीले संवाद गरेको चाहिँ यहाँ उत्पादित चिजहरूलाई ती सटरहरूमा सकभर निःशुल्क होइन, नभए पनि न्यूनतम पैसा लिने। शरणबारीको किसान आफ्नो उत्पादन ल्याएर सडकको पेटिया बस्न नपरोस्, बजारमा कुनै ठाउँ खोज्न नपरोस्, ऊ दैनिक रूपमा आफ्नो उत्पादन ल्याउन्, जसले ल्याए पनि यो शरणटाँडीको लागि, व्यक्तिको लागि होइन, यो शरणटाँडीबाट उत्पादित अर्ग्यानिक तरकारीका लागि भन्ने नि त।
ओके।
एउटा सटरलाई पनि आधा आधा गर्न सकिन्छ नि, बढी माग भयो भने, नभए एउटै सटर दिने शरणटाँडीलाई।
सकिन्छ।
शरणटाँडी अब कहिले को बहादुर आउँछ, कहिले को बहादुर आउँछ, कहिले को आउँछ, आफ्नो तरकारी ल्याउँछ, बस्छ होइन। अब दुध उत्पादनको हबमा त्यो बर्मजियाको पेडा कति चर्चित छ, बन्ने त दुधैबाट हो नि होइन, तर चर्चा भएपछि त त्यो आय आर्जनको मुख्य स्रोत हुँदो रहेछ।
छ। हो।
हिजो एकजनाले सुरु गरेको व्यवसाय आज त्यहाँ त सयौँवटा पसल छन् बर्मजियाको पेडामा। कोही शुद्ध बाजेको पेडा, कि पुरानो बाजेको पेडा, हजुर बाजेको पालाको पेडा, विभिन्न पालाबाट छ नि त।
कतिवटा हजुर पाला पेडा।
हो, त्यस्तै खाले त्यो परिकल्पना एकदम सही थियो क्या, तर त्यो कार्यान्वयन गर्न पनि सजिलो त छैन।
अहिले भाडा महँगो छ नि त त्यहाँ।
म भन्दैछु पहिचान हुनको लागि सजिलो छैन, धेरै घोटिनुपर्छ नि त, त्यो बाटोमा हिँड्नु पर्थ्यो। हामीले यहाँका सहकारीलाई प्रोत्साहित गर्नु पर्थ्यो, तपाईँ त्यहाँ बस्नुहोस्, बेच्नुहोस्, एकदम राम्रो बनाउनु, क्वालिटी बनाउनु न, जसको कारणले देवदहको पहिचान बन्नुहोस् है। त बरु तपाईँलाई लस हुन्छ भने हामीले त्यो तपाईँको लस कहाँबाट कभर गर्ने नगरपालिकाले सोध्छ भन्नु पर्थ्यो क्या सुरुका दिनमा। किसानलाई पनि त्यही भन्नु पर्थ्यो, उत्पादक शरणबारीकालाई। तल तल सिटन किसानलाई पनि तपाईँको भैरुवा गयो भने सजिलै बिक्छ होला, त्यहाँ ल्याउँदा फेरि अलिक कठिन छ, जोखिम पनि छ, नबिक्ला कि भन्ने पनि छ। त्यसका लागि हामी यो कुरा गर्छौँ है, तपाईँलाई यो कुरा सुन्छ, त्यहाँ फ्रिज चाहिन्छ, फ्रिज दिन्छौँ। अहिले भर्खरै कोल्ड स्टोर नहोला नि त होइन, एउटा फ्रिज दिन्छौँ ल कुहिने तरकारीको लागि हो, अरू तरकारी रिफ्रेस तरकारी तपाईँ फ्रेस तरकारी बेचिरहनुहोस्, बानी पर्दै जान्छ मानिसहरूलाई। त्यहाँ त्यो मात्रै होइन, हामीले पूर्व पश्चिम चल्ने गाडीहरू अनि साना गाडीहरू रोक्ने प्रबन्ध पनि हामी मिलाउँछौँ भनेर सबैलाई कन्भिन्स गरेर ल्याएर त्यहाँ राख्ने र अरू रहेकाहरूमा के अरे देवदहकै पहिचान झल्किने अथवा जनजीविकासँग जोडिने। मैले मेरो पालामा चाहिँ विद्याजी र म भएर के कुरा गरेका थियौँ भने एउटा क्लोथ ब्याङ्क त्यहीँ सञ्चालन गर्ने भनेर पनि गरेको हो है।
गर्ने हो।
अब योजना हो नि त, तर त्यो योजना सम्पन्न गर्नको लागि त अब अर्कोचोटि जित्नु पर्थ्यो होला, अब चाहिँ मैले अगाडि बढाउन त्यही सकिनँ नि त। मैले के भनेको थिएँ, मैले एकदमै अब यसमा म त्यो विज्ञ त होइन नि, जानकार होइन नि, हामी लाइब्रेरी कुरा धेरै गऱ्यौँ भने युथहरूले, पढ्ने विद्यार्थीहरूले, मैले देशकै सबभन्दा राम्रो ई लाइब्रेरी बनाउँछु भनेर कसिएको हो नि त।
गऱ्यौँ।
त्यही हलमा माथि जानु न हेर्नु, सेटअप त गरेको हो नि। अहिले निर्वाचन आयोग बसेर काम गरेको छ, हिजो चाहिँ हाम्रो नापी कार्यालय थियो। त्यो हामीले मैले ई लाइब्रेरीको कन्सेप्ट हो नि, कन्सेप्ट मात्रै होइन, योजना मात्रै होइन कि बजेट गरेर काम गरेको होला नि त, एकैचोटि भएन। यहीँ स्टुडियो पनि यो बनाउन पनि हेर्नु न, मैले सोधेँ साथीलाई, सानोबाट सुरु गरेको गर्दा गर्दै अहिले यो गराएँ भन्नुहुन्छ नि त। जे कुराको पनि जे एउटा चरण हुन्छ, सुरुवातको चरण, हामीसँग थोरै पैसा भएको कारणले धेरै कुरा सम्बोधन गर्नुपर्ने भएको कारणले एकैचोटि सम्बोधन हुन सक्दैनन्, तर योजना लिएको हो। अब ई लाइब्रेरी कतिवटा छन् नेपालमा, तपाईँले अध्ययन गर्नुहोला। त्यसपछि हाम्रो त्यो ई लाइब्रेरी भएको भए त त्यसबाट कतिले बेनिफिट लिन्थ्यौँ, कति नयाँ कुराहरू सिक्थ्यौँ, अथवा त्यसै कारणले पनि देवदहमा ई लाइब्रेरी छ भने देवदहको पहिचान एउटा स्थापित हुन्थ्यो होला होइन। मैले त्यो कुरा भने त्यो भवनको बहुआयामिक प्रयोगको लागि हामीले त्यो बनाएको हो। तर त्यो प्रयोगमा नआउँदै पनि मैले लुम्बिनी बौद्ध विश्वविद्यालय यहाँ आओस् भनेर डिनको कार्यालय राख्न पनि मैले त्यहाँ गराएर मात्रै त्यो भवन बन्ने एउटा बाटो तयार भएको हो।
दिने कार्य पनि भयो।
त्यही भएर समाजमा बढेका जति पनि कामहरू हुन्छन् त्यसलाई सकारात्मक तवरले हामीले साथ दिनुपर्छ। यो योजना कसले ल्यायो भनेर सोध्नुहुन्न क्या?
होइन, कसले ल्यायो भन्दा पनि दाइ त्यस्तो
म होइन, त्यो कसैले भयो भने यदि यो त अगाडिकाले गरेका हुन् भनेर मैले छोडिदिएका भए त 1 करोड रुपियाँ त त्यतिकै आज माटो मुनि भइसक्थ्यो नि। आज देशभरिका धेरै योजनाहरू त्यसरी प्रभावित छन् कि। हजुरलाई मैले त्यो उदाहरण दिन खोजेको। अब मैले किसानको हकमा मैले 1 रुपियाँ चाहिँ दिने जुन सुरुवात गरेको थिएँ त्यसलाई निरन्तर गरे भए के जान्थ्यो र?
जस्तो त्यो पुरै कम्प्लिट भएको चाहिँ
किसानको खोल्टीमा 1 रुपियाँ जान्थ्यो नि त, त्यो त कसै खोल्टीमा जान्थेन नि, त्यहाँ करप्सन हुन्थेन नि। किनभने दुध उत्पादक किसानहरू सहकारीका माध्यमबाट जोडेका थियौँ। मैले के वादा गरेको थिएँ भने किसानसँग सहकारी मात्रै होइन, अब घर घरमा खाएको त हिसाब राख्न सकिन्न होइन। अब कसैले मिठाई पसलमा बेचेर जस्तै 80को दुधलाई 100मा बेचेर लाभ कमाउनु भएको छ नि तपाईँ त्यसरी कमाइ नै रहनु भएको छ। तर सङ्गठित तवरले बेच्ने निजी क्षेत्रलाई पनि हामीले सम्बोधन गर्छौँ है पछि, किनभने हामीले त फाइन्ड आउट गर्नुपर्छ, भोलि फेरि महालेखाले बिरुजु पनि लेख्नु हुँदैन होइन। सहकारीलाई एउटा सरकारको अब एउटा मुख्य अङ्गको रूपमा मानेका कारणले सहकारीको अभिलेख, हिसाब किताब, डाटा, अडिट आधिकारिक मानिन्छ। त्यस कारणले सहकारीको अडिटमा देखिएको रिपोर्ट अनुसार हामीले प्रति लिटर त्यो सहकारीलाई पैसा दिने, सहकारीले किसानको खातामा पैसा हालिदिने होइन, त्यो किसानको खोल्टीमा पैसा गयो। अब यतापट्टि सिँचाइका सन्दर्भमा भैलो भुजाका सबै पम्पका पैसा, त्यो विद्युतको पैसा किसानले वर्षमा 2 लाख, 3 लाख, 1.5 लाख, 4 लाख रुपियाँ तिरेको देखियो। त्यो त किसानको खोल्टीबाट पैसा गयो नि त। अब किसानलाई सिधै पैसा दिन त सकिन्न, त्यस कारण ल है यो विद्युतको चाहिँ हामी 50% हामी तिर्दिन्छौँ, तर तपाईँहरूले हर्जना तिर्न पाउनुहुन्न, त्यो पनि भन्यौँ। किनभने फेरि समयमा पैसा असुली पनि हुने भयो, किसानलाई सहयोग पनि हुने भयो, राज्यलाई पनि सहयोग हुने भयो।
हुने भयो।
त्यो दुई तिनवटा कुराहरूलाई यसलाई निरन्तरता दिनुपर्थ्यो भन्ने मेरो आग्रह मात्रै हो। किसानलाई उत्पादनमा आधारित अनुदान नगरिकन किसानलाई टिकाउन सकिँदैन। अहिले खास गरी कृषिमा हामी अहिले पनि आत्मनिर्भर छौँ अथवा कति आयात हुन्छ चामल चाहिने गहुँ पिठो यो यावत कुरा त छन्, तर दुधमा आत्मनिर्भर हामी बन्यौँ, हामी कुखुराको मासुमा आत्मनिर्भर बन्यौँ, यी यावत त आएका छन् नि मिडियामा। त्यो यसको आत्मनिर्भरलाई बचाउनु पर्दैन, टिकाइराख्नु पर्दैन। कुखुरा पालन गर्ने साथीहरू व्यावसायिक रूपमा हिसाब राखेर पाल्नुभयो, घाटा लाग्यो छोडिदिनु भयो, अहिले कुखुरा फेरि आउनु थाल्यो भारतबाट। तर दुधको पनि जुन दिन किसानले गोबर फाल्ने किसानले हिसाब राख्न थाल्छ नि त्यही दिनबाट गाई पाल्न छोड्छ। यहाँ त गाई पाल्दा फेरि धर्म हुन्छ, घरमा परिवारले दुध पनि खान पाउँछन्, यसले अलिअलि पैसा पनि आउँछ भनेर बेहिसाब आफ्नो श्रमको हिसाबै गरेको छैन, त्यहाँको पुँजी लगाएको हिसाबै गरेको छैन, दाना पानीको हिसाबै गरेको छैन। 2 वर्ष 3 वर्ष 4 वर्ष गाई पाल्यो अनि चाहिँ 4 वर्षमा 1 कट्ठा खेत बेच्यो, अनि त्यहाँबाट चाहिँ फेरि चाहिँ ऋण तिर्यो। परिस्थिति यस्तो छ नि त।
छ।
त्यही भएर व्यावसायिक किसानलाई अडाउनुको लागि पनि त्यस्तै खालको नीति चाहियो। परम्परागत रूपमा त्यो पेसामा लागेका किसानहरूलाई पनि सम्मानित तरिकाले बचाइराख्न उत्पादनमा आधारित अनुदान कार्यक्रममा ल्याउनै पर्छ भन्ने मात्रै मेरो त्यो सुरुवात थियो क्या। त्यसले पनि निरन्तरता पाएन। कोभिडको बेलामा 90 दिन छाकको 90 छाकको दुध किसानले बेच्न पाउनु भएको थिएन। त्यो रेकर्ड लिएर मैले प्रति लिटर 10 रुपियाँ है, तपाईँले बेच्न नपाएको त के खानुभयो कि फाल्नुभयो होइन? अब अरू धेरै दिन सकिएन, 60 रुपियाँ छ दुधको मूल्य दिन सकिएन, तर 10 रुपियाँ भयो भने तपाईँलाई राहत भनेर मैले देवदहका किसानलाई त दिएको हो नि पैसा। त्यो यो कुरा मैले किन लक्षित गरिरहेको छु भने हामी पूर्वाधारको, समग्र विकासको, पर्यटनको यी यावत कुराहरू गर्दै गर्दा यो खाद्य सुरक्षासँग जोडिएको विषय पनि हो होइन। हाम्रो ठुलो रोजगारीको क्षेत्र पनि यही हो। र भोलिको दिनमा हामीले युवाहरूलाई फर्काउने ल्याउने जुन भनेका छौँ नि, यो सबै कुरा केमा निर्भर छ भने यी कुटीर र घरेलु उद्योगमा, साना र घरेलु उद्योगमा मात्रै त्यो सम्भावना छ के। नभए नेपालसँग अहिले कि त त्यस्तो खालको विशिष्ट खानी पहिचान हुनु पर्यो जसले चाहिँ विश्वमै नभएको खानीहरूको पहिचान भएर त्यसले चाहिँ त्यस्तै खालको उत्पादन गर्न सक्नु पर्यो हामीले होइन। अब त्यो अब अहिलेसम्म पहिचान भएका छन् कि छैनन्। नभए हामीसँग के अब यो त दुईवटा ठुला मुलुकको बिचमा बसेर चाहिने मल्टिनेसनल कम्पनीहरू स्थापना गरेर धेरै ठुलो रोजगारी सिर्जना गर्ने त्यो स्थिति अहिले भर्खरै बन्ला जस्तो लाग्छ र? मलाई त लाग्दैन। कि चाहिने सुनिश्चितता हुनुपर्यो दुईवटा कुराको। नेपालमा इलेक्ट्रिसिटी फ्री छ अथवा एकदम सस्तो छ विश्वमा सबैभन्दा होइन। यहाँका मजदुरहरू एकदम चाहिँ हडताल गर्दैनन्, नाकाबन्दी जुलुस गर्दैनन्, युनाइट हुन्नन्, उद्योगलाई मर्का पार्दैनन् भन्ने कमिटमेन्ट चाहियो। अहिले त हाम्रो छवि राम्रो छैन नि मजदुरको हकमा त, यो कुरा त क्लियर हो नि। नेपालमा मजदुरमा कति इस्यु छ?
छ।
छैन र छ नि।
छ।
किन आज हामीले सेज बनायौँ त? खै त सेज किन चल्न सकिरहेको छैनन्? कहाँनिर नीतिको त्रुटि छ? यी सबै कुराहरूमा पनि हामी जानुपर्छ समग्र यो समुन्नत देश निर्माण गर्ने सन्दर्भमा है।
ठिक छ।
तर नगरपालिकाको सन्दर्भमा मैले एक एक एजेन्डामा बसेर हिजोको दिनमा काम गरेका कुरा नीति निर्माण गर्नेदेखि लिएर होइन, अब जनतासँग जोडिएका प्रत्यक्ष सरोकार राख्ने विषयहरू र चाहिने दिगो पूर्वाधार विकासका योजनाहरू र पर्यटनसँग कुरा गर्नुहुन्छ भने म अहिले सिद्धालाई सम्झेँ मात्रै बसेर सल्लाह गरियो।
सम्झ।
के गरियो भने हामीसँग 5-7 वटा 8-10 वटा चर्चित पार्कहरू छन्, सामुदायिक वनहरू छन् होइन। त्यसमा नामै तोकेर भन्ने हो भने केउली पिकनिक स्पट छ होइन, उतापट्टि गएर बुद्ध सामुदायिक वन, सृष्टि सामुदायिक वन, स्मृति सामुदायिक वन, जनप्रिय सामुदायिक वन होइन, यो चरङ्गेको बुद्ध के अरे यो साझेदारी वन होइन, यहाँ फेरि विभिन्न पार्कहरू छन्।
छ।
त सबै पार्क एउटै प्रकृतिका भयो भने त त्यो आकर्षणको केन्द्र बनेन होइन।
बनेन।
त्यो पार्कको चाहिने आकर्षणलाई पृथक बनाऊँ होइन, कसैलाई पस्तरकला भनौँ, कसैलाई काष्ठकला भनौँ, गौतम बुद्धसँग जोडौँ, पिकनिक स्पटलाई अलि आकर्षक र व्यवस्थित बनाऊँ, पैसा दिउँ त्यसलाई, अनि त्यो समुदायलाई त्यसमा चाहिँ लगानी गर्ने, समुदायले त्यसको सुरक्षा गर्ने मेकानिजम बनाऊँ। हामीले त्यो सन्दर्भमा काम गरेको नि त। यशोधरा पार्क आज बन्यो तर प्रयोगमा आउन सकिरहेको छैन।
छैन, एक्ज्याक्टली।
रियल कुरा हो नि त, लगानी 1 करोड गरे हो नि त्यहाँ, थोरै पैसा होइन नि।
हो। टोटल।
प्रदेश र स्थानीय सरकार मिलेर मतलब पैसा पुरै खर्च भएन, अलग कुरा छ, विनियोजन त गरेको हो नि पैसा।
हो।
त्यो किन गरेको भने देखिने गरी काम होस् भनेर गरेको हो होइन। अब फेरि कतिपय कुराहरू कस्तो हुन्छ नि हाम्रो
त्यहाँको जुन यशोधरा पार्क मेरै घर अगाडिपट्टि हो कि, त्यहाँ चाहिँ स्विमिङ पुलको लागि भएर एउटा खाल्टो पनि खनियो।
हो।
पछि त्यो स्विमिङ पुल भयो, किनकि त्यो अब त्यो त कस्तो भयो भने स्विमिङ पुल पछि अब कुरा फेर्नको लागि त धेरै कुराहरू भन्यो, तर मलाई थाहा छ मेरै घर अगाडि थाहा हुन्छ नि त के भइरहेछ भनेर। त सुरुमा खन्दाखेरि त त्यहाँ पुलै भनेर खने हो होइन? तर त्यो पुल खन्दा चाहिँ सब पुलमा त कस्तो हुन्छ नि, एउटा हाइटदेखि स्लोपमा जानुपर्ने हुन्छ नि त, त्यो भयो नत्र सबै प्लेन भयो भने त दुर्घटना हुन्छ। तर त्यो सबै प्लेन बनाएको भएर त्यसलाई फेरि अर्को बनाएर अनि फेरि स्विमिङ पुलमा छुट्टै खाल्टो पनि खन्ने हो। तर त्यो पुल पनि अधुरो छ पार्कमा अब त।
होइन, त्यो पुल बन्ने योजना चाहिँ त्यो हाम्रो प्रोजेक्टमा थियो कि थिएन भन्ने कुरा त मैले नि हेर्नुपर्छ, प्राविधिक कुरा भयो होइन। तर यशोधरा पार्कलाई बाल उद्यानको रूपमा होइन, यशोधरा पार्कलाई हामीले बाल उद्यानको रूपमा हामीले सोचेको हो।
तर कस्तो हो त्यो पार्क बनाउने, सुन्नु न,
त्यही त भने नि मैले समुदायसँग स्थानीय सरकार जोडिने हो कि समुदायको भावना विपरीत काम गर्न सक्दैन नि त स्थानीय सरकारले।
जोडिने,
घर दैलोमा भेट्ने सरकार त्यसै भने हो त। त्यही भएर त्यो समुदायले पनि कस्तो भने अलिक
तर तपाईँले विश्वास गरेको समुदायको मान्छेहरू गलत भएर हो कि, जस्तो क्रिकेट ग्राउन्ड नबन्नु, त्यो पार्कमा त्यो पार्क अधुरो रहनु,
होइन, म त्यसमा त अलग अलग कुरा छ, त्यो अलग अलग कुरा छ। मैले विश्वास गरेको होइन नि, समुदायले विश्वास गरेको मान्छेसँग काम गरेको मैले। सामुदायिक पार्क नै त्यो म भन्दैन, पार्कको अध्यक्ष मैले बनाएको हो, कसले बनाएको
त्यो मान्छेहरू गलत हो होइन, त्यहाँको समुदायले।
हो? गुड, होइन। अनि समुदायले विश्वास गरेको मान्छेलाई मैले अविश्वास गर्न मिल्छ? मिल्दैन। मैले भन्न खोजेको के भने हामीले योजना छनौट गर्न पनि जान्दैनौँ नि त, त्यो हाम्रो कमजोरी रहेछ भनौँ न, दोष किन लगाउने, के गर्ने भन्ने होइन।
जस्तो ठेकदारको कुरामा पनि त्यही आउने
त्यो त ठेकेदारको कुरा थिएन, त्यो त
होइन, मतलब जस्तो अरू उसहरूमा जस्तो
त्यही यो त उपभोक्ताले गरेको काम थियो होइन। हाम्रो स्थानीय आवश्यकता के हो, मैले भन्दैछु त, हाम्रो स्थानीय आवश्यकता के हो पहिचान गर्न नसक्नु हाम्रो चाहिँ कमजोरी छ कि देखासेखीमा लाग्छौँ, त्यसबाट अब सुधारिनुपर्छ। अब मैले मेरो नेतृत्वमा भएकोले अगाडि पनि त्यहाँ बुद्ध शिक्षा थियो होइन, तर हामीले त्यसलाई परिमार्जन गरियो, थप मेटेरियलहरू त्यसमा इन्क्लुड गरियो, विज्ञहरू राखियो नि।
इन्क्लुड गरियो।
त्यो किताब पढ्नु न, साँच्चै देवदह झल्किन्छ नि होइन। मैले त्यो अब त्यसमा केही कमेन्ट भन्नु पढ्नु छ नि होइन, आफू ए पढाउनु भएको छ नि, ल भन्नुहोस् त, त्यसले देवदह झल्काउनु न।
मैले पढाएको छु त्यो किताब, मैले पढाएको छु क्या, पढाएको छु स्टुडेन्टहरूलाई। मैले स्टुडेन्टहरूलाई पढाएको छु, झल्काउँछ मजाले।
ओके, अब मैले
त्यसले दुईवटा कुरा म ठ्याक्कै भन्थेँ, त्यसले दुईवटा कुरा कभर गर्छ। हाम्रो देवदह भन्ने किताब छ जुन चाहिँ कम्पलसरी पढाइ हुन्छ हाम्रो 5, 6 स्थानीय जस हाम्रो स्थानीय स्कुलहरूमा चाहिँ 5, 6, 7 सम्म पढाइ हुन्छ त्यो।
हुनैपर्छ स्थानीय पाठ्यक्रम हो।
अनि त्यसमा चाहिँ दुईवटा कुरा छ, एउटा चाहिँ बुद्धको बारेमा धेरै कुराहरू लेखेको छ, बुद्ध दर्शन, त्यसमा त्रिपिटकका कुराहरू सबै कुरा चाहिँ मैले आफै पढाउनु पाएँ। र अर्को देवदहको चाहिँ सबै कुराहरू, देवदहको स्थानीय उस कुराहरू, त्यहाँ चाहिँ हाम्रो देवदह दहदेखि लिएर सबै भएको बुद्धसँग रिलेटेड कुराहरू सबै कुराहरू सब छ होइन।
ओके,
सो त्यो बुक चाहिँ राम्रो छ।
हो, त्यसलाई धेरै मिहिनेत गर्नुभएको छ हाम्रो विद्वान साथीहरूले। अनि त्यसलाई पढाएर मात्रै हुन्न भनेर मैले एउटा योजना ल्याएको थिएँ क्या, हजुरलाई स्मरण छ कि नै? हरेक देवदहको विद्यालयले हाम्रा पर्यटकीय क्षेत्र जुन भनेका छौँ हामीले हाम्रो पुस्तकमा, त्यो पुस्तक पढ्ने विद्यार्थीलाई चाहिँ वर्षको एकपटक त्यहाँ लानै पर्छ भनेको थियो नि त।
पुस्तकमा घुमाउनु
आज निरन्तरता छ। त्यसको भोलिको दिनमा कति महत्त्व हुन्थ्यो होला भन्नु त। घर बसेर किताबमा पढेको कुरा आफ्नो नगरपालिकामा भएको पूर्वाधारका बारेमा उसले फिजिकली त्यहाँको पाकरी बुट्टा हेऱ्यो, भवानीपुरको इनार हेऱ्यो, अहिले केही छैन होला, अरू त्यही भएर भनेको होइन।
हेऱ्यो यिनीहरू छ
माथि मङ्गल पुष्करणी दह गयो, यतापट्टि चाहिँ नि के अरे यो भग्नावशेष जहाँ अहिले चाहिँ नि हामीले के भन्छौँ घोडामा उत्खनन भइरहेको छ, देवदहको त्यही मङ्गल पुष्करणी दह भनिहालेँ।
गयो देवदह दह
यता अहिले दरबार स्थल भनेर घोडाको जुन जङ्गल छ नि, हामीले त्यहाँ उत्खनन भइरहेछ, त्यहाँ पनि पोखरी भेटिएको छ, आफ्नो आँखाले देख्थ्यौँ नि त होइन।
उत्खनन भइरहेछ। सिसपुर छ।
सिसपुरको चाहिँ अब त्यो त गाउँ हो, अब एउटा त्यो कल्चर हेर्नेको लागि त्यहाँको कुरा भयो।
अच्छा।
यावत ठाउँहरू नि त्यो विद्यालयमा आफ्नो किताबमा पढेको कुरा उसले त्यहाँ हेऱ्यो भने अब भोलि त्यो बच्चा त्यहाँ बसिरहने होइन नि त। हामीले के सोच्नु पऱ्यो, बच्चा त पढ्दै जान्छ, विद्वान बन्ला, इन्जिनियर, डक्टर, पाइलट बन्ला, अध्ययनका क्रममा देश विदेश जाला। त्यहाँ उसले भन्दै गर्दा अब देखेको कुरालाई त भन्ने भयो नि त उसले। त्यो कुराहरूले धेरै ठुलो सकारात्मक असर छोड्छ र हाम्रा पर्यटकीय क्षेत्रहरूको बारेमा उसले बुझ्न पाउँछ भनेर हामीले त्यो योजना ल्याएका थियौँ कि एकचोटि नगरपालिका सबै घुम्ने, स्थानीय सरकारको कार्यालय पनि एकचोटि ल्याउने होइन।
ठिक छ, अब ल्याउने
हाम्रो स्थानीय सरकारको प्रशासनिक भवनको कस्तो रहेछ, हाम्रा त्यहाँ बस्ने निर्वाचित जनप्रतिनिधिहरू कस्ता रहेछन्, के गर्दा रहेछन्, त्यो नजिकबाट अनुभूति गर्नु र भोलिको दिनमा त्यहाँ आउन उनलाई सहजता प्रदान होस्, आफूलाई सहज फिल गरून् भनेर हामीले त्यो गरेको हो नि त। तर मतलब कतिपय कुराहरूको भित्री कुराहरूलाई बुझ्ने र त्यसलाई कन्टिन्युटी गर्ने कुराहरूलाई चाहिँ नि अब निर्वाचित जनप्रतिनिधिहरूले अथवा परिवर्तित भए पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो उद्देश्य हो।
गर्नु भएन।
र अरूले अगाडि बढाएका कामहरू पनि राम्रा कामलाई आफू कुनै पदीय दायित्वमा नहुँदा पनि समुदायको हरेक काममा साथ दिएको छु। र चाहना के हुन्छ भने जब अरूलाई साथ दिएपछि त मैले पनि साथ पाएँ हुन्थ्यो नि, चाहना त हुन्छ नि त होइन।
हुन्छ।
त्यो मानवीय स्वभाव पनि हो र त्यो चाहना मेरो जहिले पनि छ क्या।
ठिक छ, म ठ्याक्कै अब यो हामी सम्भवतः चाहिँ तपाईँको यो कार्यकाल सकेपछि हामी बसेर यसरी गफ गर्न पाएको थिएनौँ, त्यही भएर सम्भव अहिले चाहिँ हामी 74देखि 79कै विषयमा चाहिँ लगभग हामी आधी घन्टाभन्दा बढी केन्द्रित भएर बोल्यौँ।
हो, केन्द्रित भयौँ।
अब यसको बारेमा लास्ट एउटा क्वेसन सोध्छु होइन, दुइटा एक्चुली, अनि त्यसपछि चाहिँ हामी अरू कुराहरूमा चाहिँ जाउँ है।
हजुर,
त्यो दुइटा क्वेसनको प्रश्न पनि ठ्याक्कै पोइन्टमा दिनु छोटो है त।
ओके।
एउटा चाहिँ आफ्नो कार्यकाललाई, हिरा केसीको नगर प्रमुखको कार्यकाललाई भल्लुको आफ्नो घर बसेर सामान्य हिरा केसीले चाहिँ 1 देखि 10 मा कति नम्बर दिन्छ?
अब मैले त आफूले त पुरै नम्बर दिनु पऱ्यो नि।
1 देखि 10 मा ठ्याक्कै यति।
होइन होइन, त्यसको कुनै मापदण्ड छैन। मैले एउटै कुरा
होइन, एज अ देवदहको बासिन्दा त्यो 74देखि 79सम्म भएको त्यो नगरको नगरपालिका कार्यकाललाई तपाईँले 1देखि 10सम्ममा रेट गर्नु पऱ्यो भने कति दिनुहुन्छ ठ्याक्कै? एउटा एउटा नम्बर आफूलाई कति लाग्छ?
अब त्यस्तरी मैले काउन्ट नै गरेन जस्तो लाग्छ कि। 100% मैले आफ्नो प्रयत्नले काम गरेको छु होइन, त्यस कारणले 100% भन्नु पर्यो होइन।
रिजल्ट ओरिएन्टेड हुँदा
रिजल्ट त होइन, यस्तो छ नि, रिजल्ट ओरिएन्टेड पनि छन् नि कामहरू त। पूर्वाधारका काममा देखाउने कामहरू त देखेर गए, कतिपय सोसियल सामाजिक रूपमा प्रभाव काम गर्ने कामहरू त तत्काल परिणाम आउने होइन नि त।
होइन।
होइन, त्यो त लङ टर्म भिजनको कुराहरू त पछि आउने हो।
लङ टर्म भिजन पनि
अब सामाजिक सचेतनाको कुरा त त्यसलाई त हामीले स्ट्यान्डर्डले हेर्ने हो नि त। हामीले गरेका कामहरू कामै गरेर मात्रै हुँदो रहेछ फेरि। काम गरेका कुराहरूलाई यस्तो नम्बरिङ गर्नको लागि त गरेका कामहरूको सूचक पनि तयार गर्दै जानुपर्ने रहेछ होइन। त्यस अर्थमा हामीलाई मोनिटरिङ गर्ने संस्थाहरूले कति नम्बर दियो त्यो एउटा पाटो छ, त्यो ट्रान्सपेरेन्सी नै छ होइन। कतिपय कुराहरू त्यसैमा लाग्दा रहेछन्, उतापट्टि फिजिकल काम भए पनि नभए पनि यताबाट नम्बर चाहिँ लिनुपर्छ है भनेर डकुमेन्टेसनको काम मात्रै गर्ने पालिकाहरू पनि छन्। खालि कागजपत्र मिलाएर चाहिँ नि नम्बरिङ लिने, अब यता साँच्चैको चाहिँ नि काम नगरेका थुप्रै पालिकाहरू पनि छन् होइन। त्यस कारणले मैले भन्न के खोजेको भने जुन तरिकाले नगरपालिकाले अगाडि बढ्ने सन्दर्भमा मैले गरेका प्रयत्नहरू हिजोका दिनमा गरेँ नि, मेरोबाट 100% गरेको हो, परिणाम धेरै आउनु पर्थ्यो, आएको छैन होइन। त्यसका पृथक कारणहरू छन्, कुनै ठाउँमा म पनि दोषी हुँला, त्यो मैले मान्नुपर्छ। फेरि म मात्रै असल, म मात्रै जानेको, मैले मात्रै गर्न खोजेको, अरूले नखोजेको भन्ने विषय नै छैन। हामीले जे गऱ्यौँ तत्कालीन निर्वाचित जनप्रतिनिधिहरू जति पनि थियौँ, जुन जुन दलबाट आएका भए पनि बलियो एकताका साथ अगाडि बढाएको हो। देवदहलाई अगाडि बढाउने सन्दर्भमा यो त्यहाँको पर्यटकीय पूर्वाधार, सडक पूर्वाधार, जनजीविकासँग जोडिएका सवाल र विषयवस्तुहरू, हामीले खरको छानो मुक्त नगरपालिका घोषणा गर्ने भनेर सबैको घरको खर फालेर टिनका छाना पनि लगाएको, त्यही काम गर्दा फेरि बेरुजु परिरहेको छ। कुरो बुझ्दैन, राम्रो काम गर्छु भन्ने उद्देश्य पनि भएन होइन।
बेरुजोको कुराहरू पनि धेरै उठ्यो नि होइन र?
बेरुजुको दुई तिनवटा कुराहरू छ। अब यसलाई पनि सुधार गर्नुपर्छ। खास खाएर अपचलन गरेर बेरुजु भएको अवस्था धेरै छैन कि, नियमसङ्गत खर्च नगरेका कारणले बेरुजु भएको होइन। अब त्यसका लागि अब स्थानीय जनप्रतिनिधि कठोर बन्नुपर्छ हो, जनप्रतिनिधि कठोर बन्नुपर्छ। अरू कुरा अब
तपाईँ कठोर भए जस्तो लाग्छ आफ्नो कार्यकालमा? म कठोर थिएँ, म निर्मम थिएँ।
कठोर, म कठोर निर्मम थिएँ, कठोर र निर्मम भएकै कारणले म पराजित हुनु पऱ्यो नि त अर्कोचोटि।
एक्ज्याक्ट म त्यसैमा आउँदै थिएँ।
ओके,
जस्तो 79को चुनावमा नगर प्रमुखको चाहिँ जुन तपाईँ उम्मेदवारीमा चाहिँ पराजयको चाहिँ कारण के हो जस्तो लाग्छ एक्ज्याक्टली?
एक्ज्याक्टली धेरै साथीहरूको चित्त बुझाउन सकिएन, कठोर बनियो, नीति र नियमभन्दा दलमाथि चल्न खोजिएन, कुरा त्यो हो, अरू कोही कुरा थिएन। मसँग असन्तुष्ट हुनुपर्ने त कारण के हुनुपर्थ्यो भने हिराले पैसा खायो, हिराले घुस खायो, हिराले दुई नम्बरी गर्यो, हिराले अपचलन गर्यो, यसमा हो नि त असन्तुष्टि हुने त। नगरको बजेट होइन, हाम्रो सेक्टर छ नि त, सामाजिक विकासको कुरा छ, आर्थिक विकासको कुरा छ, पूर्वाधार, यी सबै विषयवस्तुमा बसेर काम गर्ने हो नि त। त्यो काम गर्ने सन्दर्भमा
जस्तो यसमा ठ्याक्कै एउटा युथले सोच्ने उस के अङ्कल, म अङ्कलै भने, मेरो दाइ अङ्कलै हो।
ठिक छ, thank you.
जस्तो हामीले अझै पनि कुरा गर्दाखेरि मैले त्यो खानै नहुने कुरा हो कि म घुस खाँदिनँ भनेर भन्ने होइन कि, त्यो हुनै न, त्यो मेन सोचमा हुनै नपर्ने कुरा हो कि मैले अपचलन गर्दिनँ भन्ने नै होइन कि छ, तर म गर्दिनँ भन्ने।
तर छ नि त,
हामीले त कस्तो भने युथहरूको एक्सपेक्टेसन्स पुरा भएन कि, उसलाई नगर सरकार भएको चाहिँ महसुस भएन कि, अनि त्यसरी पनि त जान सक्छ होला नि त होइन?
त्यो पनि होला अघि, एकदम सही कुरा। अनि यसमा चित्त कसरी बुझाउने भन्ने कुरा हो। दुईवटा खेलकुद मैदानको डिपिआर त मैले गरायो नि,
एक्ज्याक्टली।
मान्नुहुन्छ यो कुरा?
मान्छु, किनकि म एउटामा त म आफै प्रत्यक्ष उसमा छु, इन्भल्भै छु।
अब इन्भल्भ हुनुहुन्छ नि, हो नि, बजेटले सम्बोधन भएन। एक पालिका एक खेलकुद मैदान प्रदेश सरकारले घोषणा गरेको हो नि, यहीँनिर भन्दैछु क्या।
हो।
त्यो घोषणा गरिसकेपछि त उसले लक्ष्यमा पुग्ने गरी बजेटिङ गर्नु पर्दैन। हाम्रो तालमेल मिलेन नि त, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार तालमेल मिलेन के। धेरै नीतिगत त्रुटिहरू छन्, मनमौजी तरिकाले बजेट खर्च गर्ने चलन छ, यो व्यथिति हो, यसलाई अन्त्य गर्नुपर्छ भन्ने त म पनि त युवाभन्दा अलि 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 के भन्छ, के युवा यो 50 वर्षकोलाई के भन्ने अब? त्यो मैले के भन्नु खोजेँ, 70 लाख रुपियाँ त आएको हो नि, बजेट आएको हो, मान्नुपर्छ नि।
त्यसलाई एक्ज्याक्टली।
त्यो 70 लाख खर्च गर्ने सन्दर्भमा हामीले सब, म भन्दैछु, 70 लाख खर्च गर्ने सन्दर्भमा विधिवत नीतिगत सबै कुराले गरेर खेलकुदको चाहिने अतिक्रमित भएको जग्गालाई खाली गराएको हो मैले।
हाम्रो पानबारीमा त अख्तियार पनि पर्यो है।
त्यो खाली गराउँदा नि मसँग रिसाउनु भयो, उहाँहरूले भोट दिनु भएन, कुरा क्लियर छ नि काम गर्न खोज्दा। त्यो त्यसपछि चाहिँ म निर्वाचित भएपछि थुप्रै सङ्घ संस्थाहरू मसँग सार्वजनिक जग्गा माग्न आउनुभएको थियो। म उहाँलाई एक लाइनमा भनिदिएको, मैले सङ्कल्प गरेको छु सार्वजनिक जग्गा कुनै सङ्घ संस्थालाई नदिने। उहाँहरू रिसाउनु भएको छ मसँग, होइन? अब कोही बजेट माग्न आउनुभयो होला।
अहिले यो बनेको अहिले
अहिले त्यो 70 लाखको जुन छ नि अख्तियारमा परेको कुरा गर्नुभयो, त्यो अख्तियारमा पनि किन परेको पनि थाहा छ। कतिपय कुरा त देखाउनु मिल्दैन, सत्य भने त ढाक्नुपर्छ नि त, लुगा लाएर हामी बसिरहेको छौँ नि त, होइन? यो आवरण हो नि त, त्यो सत्य त के हो थाहा छ नि हामीलाई, तर कतिपय ढाक्नु पर्दो रहेछ। त्यो 70 लाखको काम अगाडि बढेको थियो। अब त्यतिले 70 लाखले मात्र त्यो मैदान हुने त होइन नि, करोडौँको बजेट थियो।
होइन।
तर पहिलो त साइड क्लियरेन्स गरौँ, त्यहाँ चाहिँ उखड बाखड थियो, बुट्टाहरू थिए, बुट्टाहरू काट्न पाइन्न, देशको कानुन बाधक छ, ती कुराहरूलाई मिलाउनु पर्थ्यो। हामीले त्यो काम अगाडि बढायौँ। फिल्ड खाल्टो थियो, त्यसलाई हाइटमा ल्याउने काम गऱ्यौँ, होइन? प्राविधिक तौरले हामीले त प्राविधिकलाई दिने न हो, म बसेर टिप्पर गर्ने त होइन नि त। तर कसैले भनिदियो अब चाहिँ यहाँ चाहिँ यति माल झरेकै छैन, यहाँ झरेको मालले उठाएर लगाउन्, पैसा खायो भनेर अख्तियारमा दियो। अब अख्तियार काम त आउने हो, आयो, होइन?
आउने हो।
अब दुःख दिने कुरा दियो नगरपालिकालाई। त्यसमा कसको बदनियत थियो, को चाहिँ त्यहाँ लगाएको थियो, त्यसको चाहिँ नि कुनै अब अनौपचारिक बसेर कुरा गर्नु पऱ्यो, गरौँला। तर काम प्रभावित भयो। त्यतिले मात्र रोकिएको होइन। मूलभूत रूपमा के भयो भने प्रदेश सरकारले जुन योजना लिएको थियो एक पालिका एक खेलकुद मैदान, कि त त्यो योजना एक्सेप्ट नै गर्नुहुन्थेन। त्यो चाहिँ हाम्रो खास 1 करोडसम्मको 2 करोडसम्मको मात्रै खेलकुद मैदान लिने हो, त्यो अलिक ठुलो बजेट रहेछ, यो खेलकुद मैदानमा पैसा हाल्दिनँ भन्नु पर्थ्यो नि त। काम अगाडि बढ्थेन नि। स्थानीय सरकारले जहिले सक्थ्यो सङ्घ सरकारसँग अनुरोध गर्थ्यो अथवा आफ्नै क्षमता अभिवृद्धि गर्थ्यो। उहाँले त्यो पैसा दिनुभयो, अर्को वर्ष मन्त्री चेन्ज हुनुभयो कि के हुनुभयो, त्यो योजनै गयो। एक क्षेत्र एक खेलकुद मैदानको योजनै गयो, होइन?
त्यो क्रिकेट मैदान 3 वर्ष अलमोस्ट त्यहाँ गेमै हुन पाएन कि।
पाएन नि त, होइन?
त्यो त्यहाँ खनिएर जुन पहिला कम त्योभन्दा सुरु हुनुभन्दा अगाडि त कमसेकम थियो, खेल्न लायक त थियो।
हो, होइन, त्यहाँ थियो। अब क्रिकेट मैदान यसको पनि हामीले के हो भने मूलभूत रूपमा यो क्रिकेट मैदानलाई अब अहिले जहाँ छ त्यहीँ बनाएर अर्थ पनि छैन, मतलब त्यही अवस्थामा के सबभन्दा पहिला त एउटा लेभलमा त्यो मैदानलाई माथि ल्याउनै पर्छ, नभए हरेक वर्ष बाढी बस्छ, त्यो खेलकुद मैदान बिग्रिन्छ, होइन?
लिएर आउनुपर्छ।
त्यसको लागि हाम्रो बृहत्तर ठुलो योजना के थियो भने माथिदेखि लिएर त्यो साइडबाट तटबन्ध गरेर घोडाको पुलसम्म ल्याउने एउटा लेभलमा, त्यो लेभलमा त्यसलाई फिलअप गर्ने, होइन? अनि माथि बुटाहरू भएको जग्गालाई पनि त्यसलाई कभरेज एरियामा लिने र त्यहाँ त्यो एकाडेमिक रूपमा त्यसलाई अगाडि बढाउने र क्रिकेटमा आफ्नो भविष्य खोजेका विद्यार्थी युवा अवस्थाका बच्चाहरूलाई पनि त्यहीँ राख्ने, अध्ययन पनि गराउने, क्रिकेटमा खेलाउने भन्ने त्यो अलिक बृहत्तर योजना हो। अब अहिले हामी विकास उन्मुख राष्ट्रका नागरिक हौँ नि त, होइन? अविकसित त नभनौँ, तर विकास उन्मुख छौँ।
उन्मुख अविकसितै भन्दा हुन्छ होला होइन।
त्यो विकास उन्मुख भन्नुको मतलब होइन, त्यसरी पनि नगरौँ। अविकसितको आफ्नो स्ट्यान्डर्ड छ, होइन? त्यसलाई पनि ठिक छ, त्यो सोखले भन्ने विषय आफ्नो विषय रह्यो, तर त्यो स्ट्यान्डर्डमा त हामी छौँ नि त।
छ।
न्यूनतम आय हुनुपर्नेमा त हामी अब अधिकतम मान्छे पुगिसकेका छौँ नि त। केही वर्ग समुदायलाई उठाउनु पर्ने छ, केही आधारभूत कुराहरू पुरा गर्नुपर्ने छ होला। नेपाल सरकारको अन्तर्राष्ट्रिय चाहिने प्रतिबद्धताहरू पनि छन्, त्यसमा काम गर्न खोजिरहेको छ। यो पटक पटकको अस्थिर राजनीति, होइन, सरकार गिर्ने ढल्ने गिर्ने ढल्ने, अनि बिचमा पनि फेरि अब चाहिँ यो विभिन्न खाले चाहिने अशान्तिका गतिविधिहरू भए नि त, सङ्घर्षहरू द्वन्द्वहरू पटक पटक भए। त्यसै कारणले पनि भने जस्तो लक्ष्य प्राप्त गर्न सकिएन, त्यो कुरा एउटा पाटो होला, तर हाम्रा त धेरै आवश्यकता छन् नि। त्यही भएर अब हाम्रो राष्ट्रले अथवा हामीले लक्ष्य चाहिँ निर्धारण गर्ने बेलामा हाम्रा प्राथमिकताको क्षेत्र, हाम्रा समस्या र हामीले काम गर्ने लक्ष्य, यो तिनटै कुरालाई सँगै राखेर नि प्राथमिकरण गर्नुपर्छ। हामी एक नम्बरमा यो गर्ने है भने राष्ट्रिय एकता स्थापित गर्नुपर्छ क्या, राष्ट्रको समुन्नति अगाडि बढ्ने गर्नमा। हाम्रो क्षेत्र पालिकाहरूको सन्दर्भमा पनि हामी बिचमा जो जो सरकारवाला राख्छौँ, सबै देवदहका नगरवासी आउन त नमिल्ला, तर जो जोलाई नगरवासीहरूले विश्वास गर्नुभएको छ उहाँहरू सबैका बिचमा, चाहे ती दलका प्रतिनिधि हुन्, चाहे स्वतन्त्र नागरिक हुन्, चाहे नागरिक समाजका हुन्, चाहे विभिन्न सङ्घ संस्थामा काम गर्ने विद्वान व्यक्तिहरू एक ठाउँ बस्नुपर्छ र हाम्रो नगरपालिकाको अथवा हाम्रो यो क्षेत्रको चाहिँ प्राथमिकता यो हो, होइन? हामीसँग अहिले खाना अभाव छ, अब बाँच्नका लागि खानेकुरा चाहिँ गरौँ, अहिले 84 व्यञ्जन नखाउँ, होइन?
नख।
खर्च कटौती गरेर भए पनि अब अहिले यो कुरालाई प्राथमिकता राखौँ, यसमा चाहिँ परिणाम आउने गरी काम गरौँ भनेर जबसम्म हामी माइन्ड सेट गर्दैनौँ नि, माइन्ड सेट भन्छ नि, गर्दैनौँ नि, तबसम्म पनि परिणाम आउँदैन। अहिले माइन्ड सेट के छ भने निर्वाचित भएको जनप्रतिनिधि मेरा मान्छे कसरी खुसी हुन्छन्, मेरा मतदाता कसरी खुसी हुन्छन्, मैले मान्छेको अर्थ कार्यकर्ता भनेको होइन है, मेरा मतदाता कसरी खुसी हुन्छन् भन्नेमा छ माइन्ड सेट।
मतदाता मात्रै कि जनता?
अनि जनता त आइहाल्यो नि मतदातासँग, जस्तै उसलाई निर्वाचित आम नागरिक नै हो कि, मतदाता त परिवारसँग जोडिएको हुन्छ, उसका सानो बच्चा बच्ची हुन्छन्, कोही ठुलो अभिभावक होला। आम जनतालाई कसरी खुसी बनाउने भन्ने विषय, परिणाम दिएर खुसी बनाउने विषय एउटा हुन्छ, होइन? उसको चाहिँ इच्छालाई सम्बोधन गरेर खुसी बनाउने विषय अर्को हुन्छ। त्यस कारणले अब एकचोटि यो चाहिँ अहिले मैले भनेका नेतृत्व पङ्क्ति एक ठाउँ उभिनुपर्छ, बुझ्नु भएन? एक ठाउँमा उभिएर के भन्नुपर्छ भने हाम्रा चाहना इच्छा यो हुन्, यसबाट हाम्रो चाहिँ लक्ष्य प्राप्त हुँदैन, लक्ष्य प्राप्तको लागि हामीले चाहिँ नि एजेन्डामा काम गर्नुपर्छ अथवा हाम्रो प्राथमिकता के हो त्यसमा काम गर्नुपर्छ। अहिले हाम्रो क्षेत्रले यो प्राथमिकतामा राखेको छ भनेर काम गर्ने सन्दर्भमा एउटा तय गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, अब चाहिँ हामी पोडकास्टको अलमोस्ट इन सेक्टरतिर आइसकेका छौँ होइन। हुन त यहाँ बसेर लगभग 2 घन्टै गफ गरे पनि अझै कम हुन्छ, तर अझै कम हुन्छ होइन।
दिनभरि गर्दा पनि त कम हुन्छ गफ।
तर यसलाई चाहिँ उस गरेर समरअप गरौँ। सो अब लास्टमा चाहिँ म आफै पनि जेनजी प्रोटेस्टको एउटा भनौँ न फ्रन्ट लाइनमै उभिएर त्यतिखेर गयो, उभिएँ होइन।
बिल्कुल बिल्कुल, अनि त्यसमा उ छैन, दुई मात्रै भएन।
सो त्यो जेनजी, म दुईवटा क्वेसन सोध्छु। एउटा चाहिँ तपाईँले जेनजी प्रोटेस्टलाई कसरी लिनु भएको छ, र त्यसपछि जस्तो हामीले बेसिकली भन्नुपर्दा अब यो 8 वर्ष कि उसलाई लिन्छ, जस्तो अहिले चाहिँ सबैले चाहिँ 2-3 वर्षलाई लिन्छन्, तर त्यो फ्रस्ट्रेसन चाहिँ हाम्रो धेरै पुरानोदेखिको हो कि हाम्रो जे पनि फ्रस्ट्रेसन निस्क्यो त्यो उसमा, त्यसमा चाहिँ म त्यो जेनजी प्रोटेस्ट हुनुमा म पनि कहीँ कतै चाहिँ गुनेगार छु अथवा मेरो पनि त्यसमा पार्ट छ भनेर स्वीकार्न सक्नुहुन्छ कि सक्नुहुन्न?
बिल्कुल। अब त्यो मैले त हामीले होइन नि त, हाम्रो नेपाली कङ्ग्रेस पार्टी छ नि, नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशनले म भन्दैछु त, आउँछ नि त, म व्यक्तिगत रूपमा त आउँछु, म जुन संस्थामा आबद्ध छु नि त्यो संस्था पनि त प्रमुख हो नि त।
होइन, मैले त्यो भयो, मैले हिराबहादुर खत्रीजीले हो।
म हिराबहादुर खत्री मात्रै भएको भए अब सामाजिक सञ्जालमा त मलाई सद्भाव राख्ने धेरै मान्छे भएको कारणले अस्ति मेरो घर बच्या हो नि, मलाई थाहा छ नि त।
हो।
मलाई माया गर्ने, व्यक्तिगत रूपमा माया गर्ने भएर बचेको हो नि त।
हो।
नेपाली कङ्ग्रेस पार्टीको सदस्यको हिसाबले त यसको पनि घर जलाउनुपर्छ भन्ने त मान्छेहरू थिए नि त। मैले भन्न खोजेको त्यो जेनजीको भावनालाई बोकेर तपाईँ अग्रपन्क्तिमा हुनुभयो नि, त्यसको पछाडि बस्ने एउटा अर्को पङ्क्ति थियो नि, होइन?
थियो, घुसपेट भएको थियो, 24को दिन भएको थियो।
हो हो, त्यो हो। त्यसलाई त हजुरले रोक्न सके हो नि देवदहको हकमा, कहाँ कहाँ रोक्न सक्नुभयो होइन? क्षति त हुन नदिएकै हो नि, क्षति गराउनु त उद्धत थिएन थिएनन् हो।
थिए।
मैले त्यहाँ कहाँनिर भनेको भने यो जेनजीको मुभमेन्ट जुन छ नि, त्यो बोल्दा उहाँहरू बोल्नुभयो, सडकमा उहाँहरू पुग्नुभयो, तर मेरो आन्तरिक जीवन, पार्टीभित्रको आन्तरिक जीवनमा त हामी पहिलेदेखि लडिरहेका छौँ कि, मैले त्यही भएर भनेको। अहिले हामी संस्थागत रूपमै सम्बोधन गराउन सक्यौँ कि हाम्रो पार्टीको विशेष महाधिवेशनमा रक्तपात भएन भन्ने मात्र न हो, नभए 23 र 24 गते को घटनामा त सानो घटना हो र नेपाली काङ्ग्रेसको इतिहासमा।
हो।
यसरी हेरौँ न, नेपाली कङ्ग्रेस पार्टीको उमेर 80 वर्षको भयो। 80 वर्षको उमेरमा हरेक 4 वर्षमा रिफर्म हुन्छ पार्टी, हो, नयाँ नेतृत्व चयन गर्छ पार्टीले।
पार्टी रिफर्म हुन्छ।
तर विशेष अधिवेशन त दोस्रो हो नि,
हो,
यो अरू पार्टीको इतिहासमै छैन होला विशेष भन्ने त, होइन?
छैन होला।
तर नेपाली कङ्ग्रेस पार्टीले गर्यो नि त। मैले यो पनि एउटा आन्दोलन हो कि, हामी आफैभित्रको आन्दोलन हो। तर नेपाली कङ्ग्रेस पार्टीले आत्मसात गरेको छ। त्यो नेपाली कङ्ग्रेस पार्टीले आत्मसात गर्नु भनेको त हामीले आत्मसात गरेर त्यसलाई महसुस गरेर त्यसलाई संस्थागत रूपमा लिपिबद्ध गर्न पार्टीभित्र सङ्घर्ष गरेका कारणले मैले पार्टी जोडेको हो। कुरा बुझ्दैन? यो मेरो व्यक्तिगत रूपमा के बुझ्नु पऱ्यो भने दुईवटा एङ्गलबाट हामीले यसलाई हेर्नुपर्छ। हामीले काम गर्दै जाँदाखेरि सकारात्मक सोच, सकारात्मक दृष्टिकोण, राम्रो परिणामका लागि काम गर्दा पनि केही न केही नराम्रो परिणाम आउँछ। यो त शाश्वत सत्य हो है।
हो।
समुद्र मन्थन गर्दा अमृत निकाल्नको लागि देवता र राक्षसहरूको समुद्र मन्थन हुँदा पनि उद्देश्य त के थियो र? अमृत निकाल्ने थियो नि।
अमृत निकाल्ने थियो।
तर पहिला के निस्क्यो?
20।
निस्क्यो नि होइन? त्यसको व्यवस्थापन गर्न नसकेको भए अमृतले काम गर्थ्यो?
गर्थेन।
किन गर्थेन भने त्यो अमृतले काम गर्नका लागि कोही जीवितै रहन्थेनन्। त्यो अमृत उठाएर छर्किन त पर्थ्यो होला नि त, अमृत उठाउने मान्छे नै हुन्थेन के। त्यसकारण पहिला के बुझ्नु पर्यो भने हरेक सकारात्मक कामको पछाडि पनि नकारात्मक परिणामहरू हुन्छन्। जसरी दिनपछि रात हुन्छ, फेरि दिन हुन्छ, हो। मात्रै के कुराको कमी हो भने सकारात्मक कुराको प्रचार गर्नुपर्ने र नकारात्मक कुराको सही ठाउँमा व्यवस्थापन गर्नुपर्ने। नकारात्मक कुराहरूलाई जहाँ पाए त्यही छोड्दै गयो भने त्यसले के गर्छ? त्यसले चाहिँ नि अब महामारी ल्याउँछ। महामारीको अर्थ त हैजा पनि भयो होइन, जस्तै कोभिड जस्तो कुरा पनि भयो, अथवा धेरैको क्षति गर्छ। त्यो लामो समयदेखि काम गर्दै आएका अभ्यासहरूमा यो नकारात्मक कुराहरूको बढी प्रचारबाजी भयो, एउटा कुरा छ। अर्को कुरा के छ भने 46 सालको परिवर्तनपछि नेपाली कङ्ग्रेस पार्टीले सरकार बनायो र नेपाली कङ्ग्रेस पार्टीले सरकारमा गइसकेपछि चाहिने अनियमित कामहरू पनि हुन्छन् भन्ने बुझेरै, त्यो त सोचाइले हेर्नुभयो भने त नकारात्मक काम सोचाइ हो नि त, तर यी काम पनि हुन सक्छन् भनेर परिकल्पना गरेर अख्तियारको निर्माण गरेको हो।
हो।
होइन र? जस्तै गाडी बनाउने इन्जिनियरले अब गाडी दुर्घटना हुन्छ भन्ने सोचेरै ब्रेकको त्यहाँदेखि परिकल्पना गरे हो नि त। त्यो दुर्घटना हुन त नकारात्मक कुरा थियो, हुन्छ नि त, पक्कै हुन्छ, तर पनि त्यसलाई रोक्नका लागि ब्रेकको चाहिँ नि त निर्माण गर्यो नि। त्यस्तै सरकार सञ्चालन गर्दा भएका अवैधानिक गतिविधिहरूलाई नियन्त्रण अख्तियारको निर्माण गर्यो। त्यस्तै खाले जति पनि संस्थाहरू छन् जो आफैमा स्वतन्त्र हुनुपर्थ्यो, लामो समयदेखि कस्ता कुराहरू धेरै बाहिर आए चर्चामा भने ल अख्तियारमा चाहिँ कङ्ग्रेसको मान्छे भयो होइन, पुलिसमा फलानाले लयो, अदालतमा फलानाको नियुक्ति गर्यो, हुने त देशकै नागरिक हो नि। जो नियुक्ति भएर जान्छ उसले पनि त्यो संस्थाको गरिमालाई बुझेर स्वतन्त्र भएर काम गर्नु पर्थ्यो होइन। देशको गभर्नर जस्तो मान्छेमा फलानु पार्टीको मान्छे छ भनेर हामीले सुन्नुपर्ने, त्यसले पनि निराशा, ठुलो निराशा आम नागरिकमा मात्रै होइन कार्यकर्ता तहमा पनि थियो। अब भ्रष्टाचारका कुराहरू हेर्नुहोस् त, आरोप लगाउने कुरा, अब सत्य हुनु भने त जनताको बिचमा ल्याउनु पऱ्यो नि त। अब वाइट बडीदेखि सुन्न सुरु गरेको अहिलेको गिरिबन्धु टी स्टेटसम्म कतिवटा घटना छन् होइन, त्यहाँ बिचमा छोडिदिउँ, त्यहाँ जोसुकै दलको नाम आएको होला। अब चाहिँ नि घटना भ्रष्टाचार भयो भनिदियो, तर भ्रष्टाचार भएको हो कि होइन त, भएको भए कसले गरेको रहेछ, को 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 संलग्नता रहेछ, को को दण्डित भयो भन्ने कुरा आम नागरिकको तल्लो तहसम्म जानकारी भएको भए त यस सरकारले काम पनि गरिरहेको छ भन्ने अनुभूति हुन्थ्यो नि त। दण्डित पनि भइरहेको होलान्, तर चर्चामा आउने विषय, भ्रष्टाचारको आरोप लगाएको विषय बृहत चर्चा हुन्छ, तर त्यसका बारेमा भएको निर्णयका बारेमा हामी जानकार हुँदैनौँ, कसैलाई पनि थाहा पनि दिँदैनौँ, कतिपय त निर्णय पनि हुँदैन होला, त्यत्तिकै त्यो आरोपमै हराएर जान्छ। त्यो त्यसले पनि म दुई तिनवटा कुरा यससँग जोडेँ, त्यसले पनि काम गरिरहेको थियो।
यसमा के होइन,
र पछिल्लो जुन 8 वर्षको कुरा गर्नुभयो नि, यो 8 वर्षको अवधिमा नागरिकहरूमा एकदमै धेरै निराशा र आक्रोश भर्ने काम चाहिँ भएको छ, योजनाबद्ध तरिकाले। मैले यसरी भन्छु यसलाई चाहिँ, यो रियालिटी हो।
जस्तो म पनि जेनजी प्रोटेस्टमा अगाडि फ्रन्ट लाइनमा थिएँ, मलाई कसले भन्यो होला अङ्कल त्यस्तो?
नै म भन्दैछु, जेनजी प्रोटेस्टमा तपाईँ त्यहाँ हुनुहुन्थ्यो, म चाहिँ आफ्नो आँखाले देखेको यहाँ चाहिँ जेनजीका साथीहरू यहाँ सहभागी हुनुभएको थियो होइन। उहाँले बोलेको स्पिच नै मेरो कानमा छ, म भैरवाडा आउँदै थिएँ, ठ्याक्कै गाडी रोकेँ, भिड देखेँ। उहाँले के भन्नुभयो भने यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो, ड्रेस लगाएका विद्यार्थीहरू छौँ, हाम्रो उद्देश्य भनेको सरकारलाई सुशासन, पारदर्शिता र भ्रष्टाचार निर्मूल गर्ने कुरामा कमिटमेन्ट गराउने, घोडा टेकाउने उद्देश्य हो। अब यहाँ अरू पनि मान्छेहरू देखिए, त्यस कारणले कोही पनि साथीहरू यहाँ नबसिकन घर जानु होला भनेको के कुरा बुझ्नु भएन? यो एकदम सही कुरा हो क्या, यसमा कसैले उक्साएको भन्ने कुरै छैन। त्यो उक्साएको मनले कहिले काम गर्यो थाहा छ? 24 गते काम गर्यो कि। मैले त्यो भन्न खोजेको, त्यो उक्साएको मनले 23 गते काम गरेको छैन। 23 गतेबाट 23 गते भएको घटनाप्रति त त्यो जति दुःख व्यक्त गरेर पनि सकिँदैन। तत्कालीन हाम्रो महामन्त्रीजीले त आम माफी माग्नुभयो, हामीले पनि माफी माग्नु, मेरो पनि वक्तव्य भोलिपल्टपट्टि वर्ष त्यही दिन निकाल्न सक्ने अवस्था त थिएन नि त, बुझ्नुहुन्छ नि, 23-24 गते त होइन। मैले पनि आफ्नो वक्तव्यबाजीमा त्यसलाई स्वीकार गरेको छु र अहिले भएको विशेष महाधिवेशनमा त लिपिबद्ध गरेका छौँ। हाम्रो नीतिमै के भनेका छौँ भने 23 गतेको घटनाको दोषी र 24 गतेको, मैले 24 गतेको घटनाको मात्र भनेको छैन पार्टीले, हाम्रो पार्टीले के भन्यो सबभन्दा पहिला 23 गतेको घटनाको दोषी,
23 पहिला आउँछ तपाईँको लागि, धेरैको लागि 24 मात्रै छ कि
23 पहिला आउँछ नि, नै त्यो त संस्थागत रूपमा पार्टीले पनि 23 भनेको छ, मैले पनि 23 भन्छु। 23 गते एकै दिन घटेको घटना होइन, 23 गते आइपुग्नका लागि होइन धेरै अगाडिबाट त्यो निराशा चुलिँदै गएको हो। हाम्रो पार्टीभित्र पनि त्यो थियो। यहाँलाई म स्मरण गराउँछु नि त, नेपाली कङ्ग्रेसका नेताहरूले, 3 जना नेताले 46 सालदेखि अहिलेसम्म निर्वाचित भएका जनप्रतिनिधि र लाभको पदमा बसेका हरेक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ भनेर विधेयक त दर्ता गराएकै हो नि, होइन? अब यो त प्रक्रियामा जाने कुरा हो। त्यो सोच भएका अधिकतम मान्छे भइदिएका भए त विधेयक अगाडि बढिसक्थ्यो, तर 3 जना 4 जना 5 जना 10 जनाले बढाएर भएन। और त्यही मुद्दाले यो 23 गते चाहिँ सार्थकता पायो भन्छु क्या मैले चाहिँ। यसमा खुसी हुन खोजेको चाहिँ होइन, घटना घटेको छ, दुखी बनाएको छ, तर एउटा एजेन्डा त स्थापित भयो नि, एउटा मान्यता त स्थापित भयो नि त।
भयो,
तर त्यही 23 र 24 गते के भनेको छ भने 23 गतेको र 24 गतेको दुइटै घटनाको दोषीहरूको छानबिन हुनुपर्छ। हामी नेतृत्वमा पुग्यौँ, नेपाली कङ्ग्रेस अहिले गगन थापाको नेतृत्वमा सरकार बन्न सक्यो भने त्यो मुद्दा हामी अगाडि बढाउँछौँ। यो चाहिँ आज मैले यहाँसँग भन्नै पर्छ। त्यस कारणले तपाईँहरूले उठाएको मुद्दा र एजेन्डा पनि हाम्रो मुद्दा र एजेन्डा थियो, तर हामीले स्थापित गर्न सकेनौँ। अब यो सङ्घर्षले स्थापित गरिदियो, फरक यति नै हो। तर त्यसमा चाहिँ धेरै ठुलो क्षति चाहिँ बिहोर्नु पर्यो, मानवीय पनि भौतिक पनि, यो कुरा तर त्यस पछाडि आउँदाखेरि दुःख लाग्छ नि त हामीलाई पनि।
त्यो नहुनु पर्ने थियो।
म यो देशको सबभन्दा पहिला त नागरिक हो नि,
नागरिक हो, जिम्मेवार नागरिक हो।
अपेक्षा हामीलाई पनि हुन्छ अरूबाट, सबै कुरा मैले गर्न सक्दिनँ। 62-63 को आन्दोलन पश्चात चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी ठुलो ठुलो भएर आयो नि त, आयो होइन।
हामीलाई के लागेको थियो, हिजोको त्यो द्वन्द्वबाट मुक्ति पाउन बरु 5 वर्ष 10 वर्ष सरकारमा पार्टी नगए केही हुन्न, हामीलाई पनि लागेको हो नि त। माओवादीले त्यत्रो परिवर्तनको कुरा गरेर स्थापित भएको पार्टीले राम्रै गर्ला भन्ने विश्वास हो, त्यो पनि स्थापित हुन सकेन। हिजो कङ्ग्रेसबाट जनताहरूले अपेक्षा गरे, जनता पार्टीका नेताहरू मिल्न सक्नु भएन, मध्यवधीमा जानुभयो, पार्टी टुक्रियो, देशले क्षति बेहोर्नु पर्यो। अझ पछिल्लो पटक नेकपा बन्यो, सबै कम्युनिस्टहरू एक ठाउँमा उभिनुभयो होइन, उहाँहरूको पनि चाहिने राष्ट्रलाई केन्द्रमा राख्न सक्नु भएन, आपसी मतभेदका कारणले फेरि पार्टी टुक्रियो। मतलब यी यावत कुराहरूले नि मैले यहाँ जोड्दैछु, मैले होइन फेरि भन्दैछु, त्यहीँ ल्याउँछु नि।
यी सबैबाट त वितृष्णा भएर परिवर्तन खोज्या हो नि जनताले।
त्यो के जोड्दैछु भने अहिले यत्रो आन्दोलन र सङ्घर्षले बनाएको सरकार होइन, जेनजीको भावना अनुसार बनेको सरकार होइन। अहिले
हो।
उहाँको जीवनकालमा यो सङ्घर्ष नभएको भए चुनाव लडेर अहिले मन्त्री बन्ने उहाँहरूको योगदान र ल्याकत हो र? जो जो म सबैलाई भनेको छैन, फेरि चुनाव लडेर त बन्नुहुन्थेन होला नि पक्कै पनि, सङ्घर्षले ल्यायो नि उहाँलाई, एउटा यस्तो स्वर्णिम अवसर दिएको होइन र देशको लागि काम गर्ने, जेनजीको भावना अनुसार काम गर्ने, देशमा भएका व्यथितिहरूको अन्त्यका निम्ति काम गर्ने, निर्वाचन गराएर सही राजनीतिक ट्र्याकमा ल्याउने एउटा यो त एकदम ठुलो चाहिने अवसर, देशका लागि काम गर्ने अवसरको रूपमा उहाँले लिनु पर्थ्यो भन्ने मलाई लाग्छ।
हो।
तर अस्ति मन्त्रीमा जानुभएकाहरू फेरि 5 वर्ष मन्त्री बन्ने इच्छाले चुनावमा दौड्ने कि यो चुनावलाई सही तरिकाले सम्पन्न गर्ने त्यहाँ लाग्नु पर्थ्यो, के पर्थ्यो होला?
चुनाव सम्पन्न गराउनु पर्थ्यो,
अनि जेनजीको भावनाको सम्बोधन उहाँले गर्नुभयो त दुःख हामीले दुःख मान्न नपाउने
पाउने केही व्यक्तिहरूले गर्नु भएन।
हो। मेन कुरा यहाँ छ कि अब हामीले सस्तो लोकप्रियताका आधारमा जसलाई भगवान मानिरहेका छौँ नि, के ती साँच्चै भगवान छन् त? उनीहरू परीक्षणमा आउनु पर्दैन? परीक्षण यस्तै घडीमा हुने होइन र?
हो।
त्यही भएर अहिले हामी चाहिँ के भनिरहेका छौँ भने नि, नयाँ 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 चाहियो भन्नेहरूका लागि नेपाली कङ्ग्रेसले के भन्छु भने, म नेपाली कङ्ग्रेस पार्टी कार्यकर्ता के भन्छु भने, अहिलेको परिप्रेक्ष्यमा सबै राजनीतिक दलहरू जो मैदानमा उत्रिनु भएको छ नि, सबैभन्दा नयाँ नेपाली काङ्ग्रेस छ कि।
त्यसमा म एउटा ठ्याक्कै
या त अहिले भर्खरै दर्ता गरेको कुनै दल सबभन्दा कान्छो दललाई नयाँ मान्नु पर्यो, सबभन्दा कान्छो दल के कतिवटा दलहरू दर्ता हुनुभएको छ होइन भने नेतृत्वका हिसाबले र अहिले नीतिका हिसाबले नेपाली काङ्ग्रेस पार्टी अहिले सङ्घर्षमा, अहिले चुनावी मैदानमा रहेका दलहरूमध्ये सबभन्दा नयाँ दल हो।
यसैमा ठ्याक्कै म एउटा यो चाहिँ तपाईँलाई सोध्छु नै भनेर मैले ठ्याक्कै हेरेको थिएँ आज, हिजो मैले त्यो डाटा पनि हेर्न पाएँ एक्ज्याक्टली होइन। जस्तो तपाईँहरूको यो विशेष महाधिवेशनपछि गगनजीको युवा नेतृत्वमा कङ्ग्रेस त बन्यो, रिफर्म त भयो, तर ठ्याक्कै उम्मेदवारको त्यो डाटा लिस्ट हेर्दाखेरि 61 वर्षभन्दा माथिको उम्मेदवारको लिस्टमा काङ्ग्रेसले टप गरेको छ।
ठिक छ, ओके
अनि त्यसो सुन म भन्दैछु, जेनजी युवा समूहकोमा सबैभन्दा फेरि पछाडिपट्टिबाट टप गरेको छ। अनि विशेष चाहिँ तपाईँकै एज ग्रुपको चाहिँ धेरै छन् होइन।
ओके,
हुन त मैले एजले चाहिँ सबै हुन्छ भन्न खोजेको त होइन, होइन होइन, तर जेनजीको भावनालाई सम्बोधन गर्नलाई जेनजीलाई स्पेस दिनेदेखि लिएर युवालाई परिवर्तन त त्यो लिस्टमा देखिनु पर्थ्यो नि त।
ठिक छ। म एकदम एकदम राम्रो कुरा उठाउनु भएको छ क्या। पर्छ पर्छ, सुन्नुहोस् न, म भन्दैछु, एकदम सही कुरा हो।
युवालाई चाहिँ प्राथमिकता दिने कुराहरूमा।
यो उठाइदिएको कारणले त मैले कुरा भन्न पाउने भयो नि त होइन। हजुरलाई मेरो विशेष आग्रह र अनुरोध छ के अनुरोध छ भन्नु छ भने नेपाली कङ्ग्रेस पार्टीले जति पनि अनुहार दिएको छ नि, उमेरका हिसाबले हेर्नुभयो भने त ठिकै हो तपाईँले भनेको कुरा, तर चेहराका हिसाबले हेर्नुभयो भने नि फेरि यति 80 वर्ष इतिहास बोकेको यो पार्टीले 165 जना उम्मेदवार दिँदै गर्दाखेरि 100 भन्दा बढी उम्मेदवार नयाँ चेहरा दिने के सानो चेन्ज होइन? 100 भन्दा बढी नयाँ चेहरा जनताको बिचमा लिएर जाने यो पनि त सानो परिवर्तन होइन होला नि। यो हामी अस्ति भर्खरै दर्ता भएको र भर्खरै उम्मेदवार विज्ञापन गरेर खोज्दै गरेको पार्टी त होइन नि त, हो र?
होइन।
तपाईँले मलाई जान्नुहुन्छ, म देवदहमै जन्मेँ नि, 46 सालदेखि पार्टीमा लागेको छु नि। मैले पनि अहिले झगडा गरेर टिकट लिएको होइन। मैले त हेर्नुहोस्, हाम्रो तत्कालीन महामन्त्रीलाई के भनेको थिएँ भने अहिले जुन नेतृत्व र नीति परिवर्तनको कुरा छ नि, त्यो हजुरले लक्ष्य पुरा गर्ने सन्दर्भमा हिरा केसीलाई कुनै ठाउँमा राखेर नहेर्नु होला, यसलाई के दिन पर्ला र खुसी होला, के का यत्रो लागेको छ भनेर नभन्नु होला। यो नयाँ नेतृत्व र नयाँ नीति ल्याउने सन्दर्भमा नि म चाहिँ गाउँको कार्यकर्ता बनेर काम गर्न तयार छु। टिकट जलाइदिए पनि हुन्छ, केही फरक पर्दैन। तर क्षेत्रभरिका साथीहरूले होइन अहिले त जानुपर्छ, हामीले जेनजी उमेर समूहको पनि नाम सिफारिस गरेका छौँ हाम्रो क्षेत्रबाट। तपाईँले 6 जनाको नाम हेर्नु न, जेनजी उमेर समूहकै हुनुहुन्छ एकजना हुनुहुन्छ नि होइन?
हुनुहुन्छ, नाम भनिदिनु न।
अब आयुषा कर्णको नाम हेर्नुभयो, हेर्नु भएको छ नि त।
हेरे
अब ऊ फेरि चर्चाको लागि मात्रै आएको होइन नि त।
होइन।
अब ऊ पार्टीमा कति गर्यो के गर्यो भन्ने कुरा होइन नि त। अहिले त पार्टीमा गरेको अथवा लामो योगदान गरेको भन्ने विषय छैन नि। ऊ पढ्दै गरेको छ, एउटा जुझारु छ, काम गरेको छ पार्टीमा चाहिँ नि आफ्नो वार्डको सचिव हो। ल राजनीतिक हिसाबले हेर्नु चाहिँ नि वार्डको सचिव हो पार्टीको, नभएको होइन।
होइन।
तर ऊ पढेको छ, डबल मास्टर्स चाहिँ अब डिग्री गरेको छ, गर्दैछ। अब भावना सम्बोधन गरेको त्यहाँबाट गरिएको छ। तर अवसर दिने कुरामा त पार्टीमा योगदान गरेको, काम गरेको, समुदायले पनि विश्वास गरेको, भोलि चुनाव जिताउन सजिलो, प्राविधिक कुरा सबै हेर्छ नि त, होइन? तर एउटा कुरा के बुझ्नुहोस् भने 165 जना उम्मेदवारहरूमध्ये 100 भन्दा बढी उम्मेदवारहरू हाम्रा अहिले नयाँ चेहरा लडेका छन् र त्यसमा रूपन्देहीकै हकमा हेर्नुहुन्छ भने 4 जना, 5 जनामा 4 जना नयाँ चेहरा छन्, सबै नयाँ चेहरा।
सबै नयाँ।
हिराबहादुर खत्री नयाँ छ, सुशील गुरुङ नयाँ छ, यहाँ चुन्नु दाई नयाँ हुनुहुन्छ, आशुतोषजी नयाँ हुनुहुन्छ, होइन? अब भरत शाहजी लोकप्रिय हुनुहुन्छ आफैमा आफ्नो क्षेत्रमा। उहाँको त्यहाँको नागरिकहरू, मतदाताहरू अधिकतमले मन पराउनु भएको छ भरत शाहलाई। उहाँको जुझारुपन, होइन, उमेर पुरानो भएर, उमेर पाएको भएर होइन, अनुभवी खारिएको र जुझारुपन हामीभन्दा कम हुनुहुन्न। र अर्को कुरा के भनिदिन चाहन्छु सँगै भने उमेर हिसाबले नि, अब मैले नयाँ किन भनेको नेपाली काङ्ग्रेसलाई, जेनजीको भावनालाई किन नेपाली काङ्ग्रेसले बोक्यो भनेको, नीतिमा पनि बोक्यो। 23 र 24 गतेको घटनाका दोषीका करार गर्ने कुरा छ, पारदर्शिता, सुशासन, भ्रष्टाचारमुक्त निर्माण, राष्ट्र निर्माण गर्ने कुरा र चाहिने सर्भिस डेलिभरी गर्ने कुरा र कहाँ कहाँ हाम्रा कानुनहरू बाधक छन् भन्ने कुराको फाइन्ड आउट गरेको छ र त्यसलाई यसरी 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 यो यो स्ट्रक्चर बनाएर यसलाई यति स्वतन्त्र बनाइनेछ भन्ने कुराको एकदम नीतिमै स्पष्ट लिएर आएका छौँ, होइन? त्यो आयौँ। अब हामी यो विशेष महाधिवेशन निर्वाचनपछि हामी फेरि नियमित महाधिवेशन तुरुन्तै गर्ने हो। यो गगन थापा पार्टीको सभापति बनिहाल्यो भने 5 वर्ष म सभापति बन्छु भनेर बन्नुभएको छैन, उहाँले सङ्कल्प गर्नुभएको छ यो देशलाई समुन्नतिको दिशामा अगाडि बढाउने, अब एउटै ध्येय हो, होइन? त्यो सन्दर्भमा अब पार्टीलाई फेरि चाहिँ नियमित महाधिवेशन मार्फत वडाबाट केन्द्रसम्म रिफर्म गर्ने, फेरि आफू परीक्षण हुने।
रिफर्म गर्ने।
अस्ति विशेषबाट सभापति बन्नुभयो, अब नियमितबाट पनि परीक्षण हुने, 6 महिना पछाडि तुरुन्तै।
ओके।
यस्तो कुनै पार्टीले गर्न सक्दैन। र त्यतिखेर हामीले नीतिमा के भनेका छौँ भने 18 देखि 30 वर्ष उमेर समूहका कम्तीमा पनि 20 जना केन्द्रीय समितिसँग पुर्याउने नेपाली कङ्ग्रेस पार्टीको कुरा बुझ्नुभयो।
ओके।
र 30 वर्षदेखि 40 वर्षभन्दा तलकालाई कम्तीमा 20 वर्ष केन्द्रीय समितिसँग पुर्याउने। अब केन्द्रीय समितिमा पुर्याउने भनेपछि त वडामा पनि राख्ने, पालिकामा राख्ने भन्नु त पर्दैन होला, पर्छ?
पर्दैन, पर्दैन, त्यो सम्बोधन भयो।
पर्दैन। केन्द्रीय समितिमा पुर्याउने। अब केन्द्रीय समितिमा पुग्ने जेनजी अनि भोलि सरकारमा जान्छ कि जान्न होला त?
जान्छ, तर अझै 5 वर्ष कुर्नु पर्यो।
होइन, त्यो त मैले भने नि त, अब जेनजी नै जेनजीको
जस्तो यो उमेर समूह चाहिँ अब स्थानीय चुनाव पनि आउँदैछ मेबी 84मा, त्यसमा हेर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा।
बिल्कुल त्यसैबाट स्थापित हुन्छ, बिल्कुल पाइन्छ। तर त्यसका लागि मात्रै के हो भने नि, निर्वाचन पार्टीमा निर्वाचन अवसर मात्रै होइन के, योगदान लगानी पनि गर्नु पर्यो।
देवदह नगरपालिका
जेनजी उमेर समूहका भाइहरू सामाजिक योगदानमा सक्रिय भएर लाग्नु पर्यो, परेन?
योगदानको हिसाबले सम्मान दिने कि पद?
होइन न, सम्मान र पदको कुरा होइन, अवसरको कुरा भनेको मैले।
जस्तो मैले के बुझ्छु भने योगदानको हिसाबले सम्मान दिने, तर योग्यताको हिसाबले पद दिने भन्छु कि मैले चाहिँ।
अवसर ठिक छ, त्यो कुरा ठिक होला कि, तर दुईवटा कुरा सँगै जोड्नु पऱ्यो नि त। हामीले सोसल स्ट्राटेजी भएकै युथहरूलाई रोज्ने होला नि त, होइन र?
हो।
अब काम गरिरहेको छ, तपाईँले चाहिने रोहितले गाउँमा बसेर हरेकको सुख दुःखमा सरिक भएको छ, आफ्नो परिवार पनि चलाएको छ, विकास निर्माणमा चासो राख्छ, त्यहाँका युथहरूका महिला दिदी बहिनी अथवा सरकारवालाको कुरा सुन्ने प्रयत्न पनि गर्छ। त्यो मान्छे प्रायोरिटीमा पर्ने कि तपाईँभन्दा बढी अलिकति जानेको मान्छे बाहिरबाट आइहाल्यो भनेर त्यसलाई प्रायोरिटी दिने भन्ने कुरा त त्यसको पार्टीको विवेकको कुरा पनि हो नि, होइन?
हो।
त्यस कारणले कतिपय कुराहरू मिलाउनु पर्ने हुन्छ कि।
तर म युथहरूसँग बस्छु नि, अहिलेको युथहरूको एक्ज्याक्ट माग के छ भने अबको कार्यकारी प्रमुखहरू चाहिँ योभन्दा पहिला पनि कुनै न कुनै अर्गनाइजेसन चलाएको त्योवाला एक्सपिरियन्स भएको चाहिँ होस् कि, ठ्याक्कै नेतैवाला उस चाहिँ खोजिरहेको छैन क्या।
ठिक छ, मैले नेता त कुरा छैन नि त। अब मलाई कसरी हेर्नुहुन्छ यहाँले? अब मैले पनि प्रश्न गर्नुपर्ने एउटा,
हजुर, मैले तपाईँलाई नेताकै रूपमा हेर्छु, स्थापित नेताको रूपमा हेर्छु।
मलाई कसरी हेर्नुहुन्छ? हो, अब यो नेता छोड्यो भने
त्यसपछि मैले तपाईँलाई एउटा कृषकको रूपमा हेर्छु, एउटा बिजनेसम्यानको रूपमा हेर्छु, जसले चाहिँ कृषिको एउटा कृषिलाई नै कृषिबाटै व्यापार व्यवसाय गरिराख्नु भएको छ धेरै पहिलादेखि।
हो, तर अहिले ठ्याक्कै मलाई भर्खरै भेट्ने मान्छे कसरी हेर्ला, अनुमान गर्नु न। अहिले मलाई कसरी भेट्यो भने कसरी हेर्ला, त्यो म परिकल्पना गर्न सक्छु कि। त्यो म के गर्न सक्छु भने अहिले यो हाम्रो हिरा केसी भनेको बडा पैसावाला रहेछ, यसले गाडी आफ्नै चढ्दो रहेछ, यसको त ठुलो उद्योग पनि छ गरे, यसले राजनीतिमा लाएर पैसा कमायो होला भन्ने तरिकाले हेर्छ होइन। अहिले भेट्ने ठ्याक्कै युवाले त्यही भेट्छ होइन, पाउँछ नि, सोध्छ पनि होला।
नयाँले त्यो सोच्न पाउँछ, सोध्छ पनि होला।
अरे उसले सोध्नुभन्दा अगाडि कसैले यसो यत्तिकन एक लाइन भनिदियो भने ए हिरा केसी कति करप्टेड छ यार, यसले त यसरी कमाएको नि भनिदियो भने त उसको त माइन्डै सेटै भइहाल्छ नि। त्यो हिजो मैले गोबर फालेको, हलो जोतेको, ठेलामा दुध तानेको, यहाँबाट गोरु लिएर लुम्बिनीसम्म खेती गर्न गएको, तमाम काममा ज्यालादारी गरेको, धागो कारखानामा मजदुर गरेको, सीताराम गोकुल मिलमा मासिक ज्यालादारीमा काम गरेको, यहाँका जङ्गलमा मुढा धकलेको, पेट्रोल पम्पमा पेट्रोलका ड्रम धकलेको, त्यो मेरो विगत नबुझेको मान्छेले त सही कुरा हो, सही कुरा हो, यो त हो भनेर लाग्ने। अहिले धेरै युथहरू त्यसमा हुनुहुन्छ, उहाँहरूलाई मेरो आग्रह छ क्या। मेरो आग्रह चाहिँ के हो भने म सबभन्दा पहिला एउटा परिवारको सदस्य हो, त्यसपछि म जन्म भएका कारणले भन्नु पर्यो, मेरो बाबाआमालाई त मैले सम्झिनु पऱ्यो नि होइन।
पर्यो।
मेरो राष्ट्र हो, मेरो दल छ, मेरो समुदाय छ, मैले हर ठाउँमा आफूलाई इमानपूर्वक उभ्याउनुपर्छ भन्ने मेरो धृष्टता हो, एकदम क्लियर कुरा छ। राजनीति गर्छु भन्न डराउनेहरूसँग मेरो अनुरोध छ, समाजसेवाभन्दा समाजसेवाको सर्वोत्कृष्ट रूप राजनीति हो। आज राजनीतिको मूल्य मान्यतालाई हामीले बिगारेको हो, त्यसलाई सच्याउनुपर्छ। राजनीति गर्छु, म राजनीतिमा लागेको छु भन्नलाई गर्व हुने परिस्थिति निर्माण गर्ने हो, त्यसमा युवाहरूले सोच्नुपर्छ। म दलको सदस्य हुँ भन्न घिन मान्न हुन्न, दललाई सुधार्ने ल्याकत राख्नुपर्छ। दल भनेको घर हो, घर सुध्रेन भने एउटा सदस्यले चिटिक्क परेर बाहिर त्यो क्रिजदेखि सर्ट लाएर, त्यो घर खराब छ भने क्रिजदेखि सर्ट लाएर त्यो सर्टको अर्थ हुँदैन।
दल ठुलो कि देश?
होइन, देश त समग्र त भनिसके त, अब त्यो त नेसन त ठुलो छ त, त्यसमा त कुनै प्रश्नै रहेन नि। मैले
भोलिको दिनमा तपाईँले देश र दललाई चुज गर्नुपर्ने अवस्था आयो भने तपाईँ निर्धक्क भएर देशलाई चुज गर्नुहुन्छ?
नै
देशको आवश्यकता भयो भने।
त्यस मानेमा त मैले हजुरले म यो त एकदम सानो प्रश्न भयो क्या, एकदम ठुलो विशाल प्रश्न। तर मेरो लागि चाहिँ किनभने म सबभन्दा जसले पनि भन्छ देश, तर परेको बेलामा देशको लागि उभिन सक्ने ल्याकत भएको मान्छे चाहियो क्या। त्यो ल्याकत म राख्छु भने मेरो आफ्नो कन्फिडेन्स हो नि त, भन्न त जसले पनि भन्छ नि।
अनि यो कन्फिडेन्सियल हुनसक्छ है जस्तो।
त्यो किन भनेको भने सुन्नुहोस्, नेपालको चुच्चे नक्सा यो स्मरण गराउँछु नि त मैले, नेपालको चुच्चे नक्सा सदनबाट पारित भएन। सदनबाट पारित गर्न कसरी सकेको हामीले? इतिहासमा जानुहोस् न, को थियो प्राइम मिनिस्टर?
हाम्रो के अरे शेरबहादुरजी त्यतिखेर, ए केपी ओली, सरी, ओके केपी ओली।
केपी ओली हुनुहुन्थ्यो हो, ठिक छ, केही भएन। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो के केपी ओलीको पार्टीको मान्छेहरू म हो होइन नि।
होइन।
हाम्रो पार्टी पनि हामी प्रतिपक्षमा थियो होइन, हाम्रो पार्टीले सबभन्दा पहिला समर्थन गरेको नि त्यो चुच्चे नक्साको, गरेन र त्यो नेसनको पक्षमा उभिएको होइन।
हो, गरेको।
खैरेनी चोकमा उभिएर भाषण गरेको छु मैले। राष्ट्रिय एकता स्थापित गराउन हामी सबै दल मिल्नै पर्छ। जब राष्ट्रियता कुरा आउँछ नि सब दल त्याग्नुपर्छ। मैले बोलेको स्पिच होला, त्यहाँ खोज्नु हेर्नु होला कतै, अब अलिक ठुलो नेता नभएको कारणले त्यो देखिन्न होला होइन, तर रियालिटी भनेको नि राष्ट्रियताका सवालमा र सामाजिक सद्भाव पनि स्थापित गर्ने सन्दर्भमा है, सामाजिक सद्भाव स्थापित नगरिकन राष्ट्रियता मजबुत हुँदैन।
हो।
यो कुरा लेखेर राख्नुहोस्। त्यो सामाजिक सद्भाव स्थापित गर्ने भनेको चाहिँ हाम्रा सबै खाले मूल्य मान्यताहरूलाई थाँती राखेर मात्रै स्थापित हुन्छ। हामी दलगत स्वार्थ त्याग्नुपर्छ, जातगत स्वार्थ त्याग्नुपर्छ, हाम्रा धर्म छन् त्यसलाई पनि एकछिन थाँती राख्नुपर्छ, हाम्रा विभिन्न वेशभूषा संस्कृति त्यसलाई पनि थाँती राख्नुपर्छ। एक ठाउँमा उभिन सक्ने समाज जुन दिन हामीले निर्माण गर्न सक्छौँ नि भावनात्मक रूपमा, हाम्रो देश कसैले पनि हल्लाउन सक्दैन। तर आज जातका बिचमा खेल्ने, धर्मका बिचमा खेल्ने, राजनीतिक पार्टीका बिचमा पनि खेल्ने, कति समुदायहरू कसरी घुमिरहेछन् त्यसको हेक्का पनि राख्नुपर्छ नि त सचेत नागरिकले। सानो सानो कुराको बहुकोमा लाग्नु हुँदैन। मैले त्यो मानेमा भन्न खोजेको हो। मैले विगतलाई किन कोटाउन खोजेको भने साँच्चै मलाई दुःख लाग्छ क्या, तेरो म जहाँ उभिँदा पनि भन्नुपर्छ तपाईँ कर्म गर्नुहोस् न। कर्म गर्दा फेरि निष्ठापूर्वक गर्नुभयो भने नि त्यसले परिणाम दिन्छ दिन्छ के। रिक्सा चलाउनेले मैले रिक्सा चलाएर जीविकोपार्जन गरेको छु भनेर गर्व गर्न सक्नु पऱ्यो। हलो जोत्नेले म गरेको त्यसको उत्थानको लागि के काम गर्ने भन्ने कुरा त हामी डिस्कस गर्ने हो नि त, छलफल गर्ने हो नि त, नीति निर्माण गर्नेलाई सोध्ने हो नि त। एउटा दुःख चाहिँ मेरो के छ भने हामी बिमारी बताउन नसक्ने रोगी जस्ता भएका छौँ क्या नागरिक। डक्टर त भेटिन्छ, एकदम ठुलो डक्टर कहाँ जान्छौँ, तर त्यो डक्टरलाई ठ्याक्कै आफ्नो समस्या भन्नै सक्दैनौँ। त्यो अज्ञानता हो अथवा डर हो, मलाई थाहा छैन। अनि जब बिरामीलाई डक्टरलाई बिरामीले रोग भन्न सक्दैन, त्यसले उपचार गर्यो भने सही ट्रिटमेन्ट हुन्छ, उपचार हुन्छ हो।
हुँदैन।
अहिले हाम्रो समस्या त्यो हो। त्यो समस्या भन्न सकौँ। नेता आउँछ, सङ्घीय सांसद घर अगाडि बाटो हिँड्दै गयो भने अनि पस्छ नमस्कार गर्नु मान्ने, अहिले त नेताले नमस्कार गर्छ नि त, रियालिटी त्यो हो नि।
हो।
म त त्यो पनि भोगेर आएको हो नि। गाउँमा कोही मान्छे हिँडेको देखेपछि खाटमा बसेको भुइँमा झर्नुपर्ने युग मैले पनि भोगेको हो। कोही गाउँको कुनै लब्धप्रतिष्ठित कोही व्यक्ति यो बाटो आएको छ भने यहाँ खाटमा बसेको रहेछ घर अगाडि भने खाटबाट झरेर भुइँमा बस्नुपर्ने।
त्यो अवस्था पनि थियो।
बाहिर बाहिर यदि महिलाहरू हुनुहुन्थ्यो भने उहाँहरू टाउकोमा यस्तो चाहिँ घुँघुट झाकेर घरभित्र छिर्नुपर्ने। त्यो अस्ति भर्खरै त हो, कति वर्ष र 52-55 वर्ष भयो होला, 50 वर्ष भयो होला। म 50 वर्षकोले पनि अनुभूति गरेको छु भने 40 वर्ष अगाडिसम्म थियो होला होइन।
थियो होला।
त्यस कारणले मैले यो चेन्जको कुरा छ नि, त्यो कतिपय कुरा त महसुस गर्ने पनि कुरा हो होइन। अब यो उपलब्धिमा सन्तुष्टि हुने कुरा त नि कसलाई हेरेर चाहिँ त्यसको कम्पेरिजन गर्ने, तुलना गर्ने भन्ने कुरा हो होइन। अब हामी हाम्रो सुहाउँदा मुलुकहरूसँग तुलना गरेर अगाडि बढ्ने लक्ष्य पनि राख्नुपर्छ। धेरै ठुला ठुला सपना देखेर आफू डिबोटिब उठ्ने, अगाडि उठ्ने, हिँड्ने ताकतै नराख्ने, होइन, एकैचोटि चाहिँ नि काठमाडौँ पुग्ने सपना देख्ने, कोठाबाट बाहिर ननिस्किने, घोडा पनि नपुग्ने अथवा खैरिन पनि नपुग्ने गरेर भने पुगिन्न।
पुगिन्न।
त्यही भएर लक्ष्य पनि त्यही तरिकाले निर्धारण गर्दै जानुपर्छ भन्ने कुरा, स्टेप बाई स्टेप नै जानुपर्छ।
स्टेप बाई स्टेप जानु पर्यो। ओके, तपाईँ चाहिँ रूपन्देही क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार हुनुहुन्छ।
हजुर,
ठ्याक्कै तिनवटा पोइन्टमा, अलिक गाह्रो कुरा भने मैले, ठ्याक्कै तिनवटा पोइन्टमा चाहिँ एउटा युथलाई अथवा चाहिँ तपाईँलाई हेरिरहेको जनतालाई चाहिँ के भनेर चाहिँ भोट माग्नुहुन्छ ठ्याक्कै तिनवटा कुरामा?
ठिक छ। अनि तिनवटा कुरामा यस्तो छ, अब हाम्रो मैले एक तिनटैमा भन्छु, तर अलिकति भूमिका चाहिँ के हुन्छ भने तिनवटा कुरा भनेर त्यसरी आउँदैन क्या, समग्रतामा भन्ने कुरा हो होइन।
तिनवटा, 1 2 3 तिनवटा पोइन्टमा।
त्यो भन्दाखेरि त हामीले भनिहाल्यो, अहिले हामीले लिएको नीति नै छ। अब यो सुशासन, पारदर्शिता, भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने, सेवा प्रवाह कुरा, यसलाई एउटै बुँदामा राखौँ न त, हुन र होइन? यसलाई एउटै बुँदामा राख्यौँ भने अब यो चाहिँ अनुभूति हुने गरी काम गर्ने, त्यसको संरचना हामीले बनाएका छौँ कि हामीले डिस्कसै गर्न सक्छौँ, हामीले देखेरै यो अनुभूति हुने गरी। अहिले पनि दाबी त गरेका छौँ नि हामीले होइन, सेवा प्रवाह हाम्रो राम्रो हुँदै गएको छ भनेका छौँ नि त, तर अनुभूति छैन।
भनेको छ, छैन।
किन छैन? अब हामीले अनलाइन काम गर्ने भइयो भनेर खुसी हुन्छौँ, यहाँ सबै कुरा अनलाइन सब्मिट गर्यो, अन्तिममा चाहिँ अन्तिम दिन कार्यालय हार्डकपी लिएर आउनु भन्छौँ, अनि यो कुराको अन्त्य कहिले हुने हो? अब अस्पताल जान्छौँ, अब कुनै अलिकति चिनेको मान्छेले नभनिकन बेड पाउने अवस्था छैन हो। अर्को चाहिँ सेवा प्रवाह गर्ने ठाउँमा जान्छौँ, नीतिले मिल्ने कुरा पनि कर्मचारीले अल्झाइदिइरहेको छ, भनिदिएपछि हुने, नभनिकन नहुने वातावरण कसरी निर्माण गर्ने, कसैले भन्नै नपर्ने क्या। कानुनले हुने कुरा चाहिँ कर्मचारीको तजविजमा अथवा कसैले भनिदिएर हुने जुन अहिलेको परिस्थिति छ नि, त्यसलाई जिरो गर्ने, मतलब यो सेवा प्रवाहदेखि लिएर सुशासनका पक्षमा र भ्रष्टाचारप्रतिको चाहिँ नि भ्रष्टाचारप्रतिको जुन नगर्ने अथवा त्यसलाई रोक्ने जुन भन्छ नि हामीले, भ्रष्टाचार नियन्त्रण भनौँ, निर्मूल भनौँ, कति सकिन्छ, अब त्यसमा चाहिँ नि 100% काम गर्ने कुरा एउटा कुरा छ। अर्को कुरा के हो भने म सङ्घीय सांसदको उम्मेदवारका हिसाबले भनेको है, फेरि मैले के थाहा पाएको छु भने 46 सालदेखि यहाँसम्म राजनीति गर्दा स्वर्गीय दुर्जन सिंह चौधरीको अङ्गला समातेर हिँडेको, अब्दुल रज्जाकजीको चाहिँ साथमै हिँडेको र आफैले अनुभूति गरेको कुरा चाहिँ देशको मूल कानुनको स्पिरिट एकतिर छ, जनताको चाहना बमोजिम नै बनेको छ है। अब यो 10 वर्षको पिरियडमा संविधान संशोधनको आवश्यकता देखिएको छ, त्यसका लागि राष्ट्रिय सहमति तयार गर्ने पनि दायित्व बन्ला, त्यो पार्टीले गर्ला, त्यसमा हामी पनि लगाउँला। मूल संविधानको स्पिरिट जनताको चाहना एकातिर छ, हाम्रा सहायक कानुनहरू उल्टो फर्केका छन् होइन।
ओके।
त्यस कारणले काम हुन सकेको छैन, त्यसको अनुभूति छ मलाई। चाहे त्यो विकास निर्माणका सन्दर्भमा भएको लेन्दीहरू हुन् होइन, चाहे चाहिँ किसानका लागि आएका बजेट र त्यसको वितरण प्रणाली होस्, चाहे चाहिँ अन्य संरचनाहरू हुन् हो। अब कुनै क्षेत्रहरूलाई कसरी बुझ्नु पर्यो भने जस्तै स्वास्थ्य शिक्षाको क्षेत्र छ नि, त्यो हाम्रो कर्तव्य बुझ्नु, राज्यले कर्तव्य बुझ्नु पर्यो कि। अब त्यो शिक्षामा अनि त्यसपछि चाहिने स्वास्थ्यमा अथवा चाहिने आधारभूत कुरा गाँसबास कपासमा राज्यले छुट्याएको बजेटलाई नि लगानी भन्न भएन कि, त्यो लगानी होइन कि, त्यो हाम्रो आवश्यकता हो नि, त्यो नगरी नहुने कुरा हो नि।
ओके। आवश्यकता
त्यस कारण त्यो लगानी भन्ने अहिलेको कन्सेप्ट छ, त्यो एउटा बाहिर ल्याउनु पर्ने अवस्था छ कि। त्यही भएर यो नीति निर्माण गर्ने तहमा अलिक मसिनरी चाहिने काम गर्ने एउटा नीतिगत रूपमा त्यो कुरा छ। अब अर्को क्षेत्रगत रूपमा भन्नुहुन्छ भने मैले अब भूगोल खास गरी रूपन्देही नै बुझेको छु, समग्रतामा हेर्ने हो भने देश नबुझेको छैन, किन अब हामीले देशमै बसेका छौँ, मेची महाकाली घुमेका छौँ होइन, मर्चुवादेखि मुस्ताङसम्म पुगेका छौँ, त्यसमा त कुनै समस्या छैन। तर क्षेत्रगत रूपमा हेर्ने हो भने क्षेत्रवासीहरूको चाहना पनि थाहा छ मलाई र हामीसँग भएको सम्भावना त फेरि आउँछ, त्यो एग्रिकल्चर र पर्यटन कुरा आउँछ। यो दुईवटा सम्भावना देवदह एक नम्बर क्षेत्रसँग छ होइन। यसैका बिचमा चाहिँ के छ भने अब हाम्रो यो बुद्ध ग्रन्थ भनौँ, त्रिपिटकमा समेत उल्लेख भएको रोहिणी नदी हाम्रो धरोहरको रूपमा स्थापित छ, पुरातात्विक क्षेत्रहरू छन्, यसलाई जोडेर लुम्बिनीसँगको, रामग्रामसँगको, कपिलवस्तुसँगको कनेक्टिभिटी र चाहिने अलि धेरै पर्यटकहरूलाई यहाँ आउने पूर्वाधार निर्माण गर्ने, हिजो नगरपालिकामा नगर प्रमुख भएर काम गर्दै गर्दाको पनि र थप योजनाहरू ल्याएर अब चाहिने पूर्वाधारका स्तरमा यो नगर रोहिणीलाई कोरिडोरको रूपमा लिएर जाने, यो नदीको सुरक्षा पनि गर्ने, यसलाई आकर्षक पनि बनाउने, त्यहाँ अरू संरचनाहरू बनाउने। अनि सडक सञ्जालको जुन कुरा छ, अब्दुल रज्जाकजीले चाहिँ नि अब यो भारतीय बोर्डरदेखि लिएर यो पाल्पा सीमासम्म जोड्ने ठुला सडकहरूको परिकल्पना गरेको छ। एउटा पालिकाबाट 3-4वटै पालिकाहरू कनेक्ट गर्ने त्यस्ता सडकहरू हुन्छन्। अब त्यो तिलोत्तमा र चाहिँ उता रामग्राम अथवा सुनौल नगरपालिका जोड्ने यस्ता ठुला पूर्वाधारहरूमा काम गर्ने कुरा छ। र अब यो शिक्षा, स्वास्थ्य, अब यो गाँसबास कपासको कुरा छ। अब हामीले धेरै पहिला यो सुरक्षित आवासको पनि कार्यक्रम सरकारले ल्यायो, त्यो पनि बिचमा रोकिएको अवस्था छ होइन। सुरक्षित आवास अझै पर्याप्त दिन सकेको छैन।
छैन।
अब यो अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्याका सन्दर्भमा म नगर प्रमुखको निर्वाचन पहिले 74 सालभन्दा पहिले नै मेरो कमिटमेन्ट यस्तै बसेर मैले पूर्जा सरकारबाट दिन सकेन, सङ्घीय सरकारले कानुन दिएन, बनाउन सकिएन भने पनि मै जेल जान परे पनि, रातो पूर्जा नसके पनि हरियो पूर्जा भए पनि नगरपालिकाले दिन्छु भनेर भनेकै थिएँ कि मैले त्यो भुलेको छैन नि। त्यस सन्दर्भमा भूमि आयोग गठन भइसकेपछि एकदमै अग्रसरताका साथ देवदहले काम गर्यो। मलाई सिङ्गो टिमले साथ पनि दियो। त्यो जग्गा नापजाँच गर्ने, अभिलेख गर्ने, कम्प्युटरमा प्रविष्ट गर्ने, रेकर्ड तयार गर्ने, हजारौँको एकदम उत्साहका साथ जनशक्तिहरूको धेरै व्यवस्थापन गरेर काम पनि गरेको हो। र मैले गर्वका साथ नै भन्छु, देवदह नगरपालिकाले सबभन्दा पहिला कालिका टोलमा मेरै कार्यकालमा चाहिँ 82-84 जनाको चाहिँ पूर्जा तयार गरेर दिन पनि तयार गरेको हो। तर चाहिँ राजस्व बढी भएका कारणले स्थानीय लिन सक्नु भएन। पछिल्लो पटक हामी चाहे केपी ओलीको नेतृत्वको सरकार होस्, चाहे प्रचण्डजीको नेतृत्वको सरकार होस्, यो राजस्व घटाउनु पर्छ भनेर लबिङ गरिरह्यौँ, गरिरह्यौँ, गरिरह्यौँ। त्यसैका कारणले राजस्व घटेर पनि आयो होइन। अहिले कङ्ग्रेस एमालेको घटेर पनि आयो।
घटेर आयो अहिले।
अहिले लगभग 1000 जनाले पूर्जा पाइहाल्नुभयो भने त्यो एउटा उद्देश्य पूर्ति भएको छ। त्यसमा केही व्यवधानहरू अझै छन्, त्यसलाई निर्मूल गर्ने कुरा छ। र चाहिँ हामी खास गरी यो बसोबासीहरूले जो नम्बर जग्गामा बसेका छौँ उनका पनि आफ्नै दुःख छन्। पूर्जा एकतिर छ, नक्सा अर्कोतिर छ, बसोबास अर्कोतिर छ होइन। ती सबै पनि कसरी मिलाउन सकिन्छ भन्ने विषयमा पनि मैले एउटा वडाबाट प्र्याक्टिस गरेको हो, त्यसले पूर्णता पाउन सकेको छैन। त्यसलाई पनि एउटा लक्ष्य गन्तव्यमा पुर्याउनु पर्ने छ। र विशेष गरिकन युवाहरूलाई अब यहीँ चाहिने राख्ने यो नाराको रूपमा छ। यसमा अलिकति कसैलाई अलिकति पीडाबोध पनि होला, कसैलाई दुःख लाग्ला, तर मैले भन्नुपर्छ नेपालमा चाहिने सम्भावनै नभएर, नेपालमा गुजारा गर्न नसकेर, नेपालमा पेट पाल्ने अवस्थै नभएको पनि होइन नि त। मलाई त्यहाँसम्म लाग्छ कि अपेक्षा अरूको हेर्दाखेरि अरूको तुलनामा हाम्रो स्ट्यान्डर्ड हुन सकेन होला, त्यो म मान्छु कि त्यो मान्छु, त्यसलाई स्वीकार्नुपर्छ। तर त्यो प्राप्तिको लागि पनि त हाम्रो पनि त योगदान चाहिन्छ होला नि त। मैले 10 वर्ष निरन्तर चाहिने घोडा दसेर काम नगरेको भए आज म पनि त यो स्थितिमा आउँथिनँ नि। मेरो बुवाको पैतृक सम्पत्ति त मैले छोएको छैन, मैले एक कट्ठा बेचिदिएको पनि छैन बुवाको। 14 वर्षको उमेरबाट मैले दुधको क्यान लतार्दै गर्दा को अवस्थादेखि यहाँसम्म आउँदाखेरि त मैले सङ्घर्ष मात्रै गरेन, अनुभव मात्र बटुलिनँ, यहाँ भएका स्थानीयहरूका विश्वासलाई पनि त मैले आर्जन गरेँ नि त। त्यही विश्वास मेरो जग हो नि। आज मैले ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्जा लिएको छु, काम गरेको छु। लगभग 100 जना जति मानिसहरू मसँग प्रत्यक्ष रूपमा इन्भल्भ हुनुहुन्छ। अब उहाँहरूलाई मैले कहिले कामदारको रूपमा हेरेको छैन, तर म त कामदार भएर काम गरेको हो नि। धागो कारखानामा 6 महिना मैले काम गरेको हो। अब सीताराम गोकुलमा मैले लामै काम गरेँ, 1600 रुपियाँ मासिक इजारदारीमा काम गरेको मैले। धागो कारखानामा मैले 600 रुपियाँ पाउँथेँ होइन। पैसाको भन्दा पनि मैले अनुभवको लागि पनि मैले काम गर्नुपर्छ भन्ने हो। जहिले काम गर्दा पनि एकदम गर्वका साथ गरियो क्या, त्यो फिल नै गरेन मैले। अर्को मान्छेले चाहिँ मोटरसाइकल चढेर हिँडेछ, मैले साइकल चलाएको छु। अर्को मान्छेले घुम्ने कुर्सीमा बसेर काम गरेको छ, मैले चाहिँ धागो कारखानाको वेन्डिङ सेक्सनमा बसेर धागो बिरिरहेको छु होइन। अब अर्को मान्छेले चाहिँ अलिक गतिलो काम गरेको छ, मैले यहाँ जङ्गलमा मुढा धकेलिरहेको छु। त्यो मैले अनुभूति नै गरिनँ क्या। त्यही भएर कर्मलाई कहिले पनि हेला नगर्नु क्या, त्यसले एउटा न एउटा सन्देश दिएकै हुन्छ। त्यस कारणले युवाहरूलाई पनि मेरो आग्रह चाहिँ के छ भने यहाँ बसेर काम गरेर तपाईँले जे प्राप्त गर्नुहुन्छ नि त्यो वैदेशिक रोजगारी आएको सिप चाहिँ आउँछ, ज्ञान पनि आउँछ होइन। तर पैसाले त्यति ठुलो काम नेपालमा गर्न सक्दैन, त्यो मैले देखेको छैन। हजुरले पनि समुदायमा खोज्नुहोस्, हेर्नुहोस् होइन। जीवन त सुखी भयो होला, खुसी भयो होला, चिल्ला बाटाहरू, अब त्यहाँ राम्रा गाडीहरू, राम्रो एसी भएको कोठामा त बसियो होला, तर फेरि पछाडि फर्केर हेर्नु नि त, आज हिजो हजुरको हजुरबुवाले र बुवाले जे पाउनुभयो, अब भोलि तपाईँले र तपाईँको बच्चाले त्यो पाउने कि नपाउने, एउटा चिज त चुकाउनु भएकै छ नि। अब त्यस्ता नि फर्किनुपर्छ, अलिकति संयम हुनुपर्छ। केही पाउन केही गुमाउने होइन, केही पाउन केही गर्नुपर्छ।
ओके।
म यो कुरा हो, अहिले गुमाउनेमा छ, केही गुमाउने केही पाउने, यता बाबामा गुमाउने, परिवार गुमाउने, देश गुमाउने, अनि उता केही पाउनेमा छौँ नि त।
पाउनेमा छौँ, पाउनेमा छौँ।
त्यो नगरौँ, केही पाउनको लागि केही गरौँ, सकभर यहीँ गरौँ। त्यसको लागि वातावरण सरकारले बनाउनुपर्छ। त्यही वातावरण बनाउने नीति काम गर्न, नीति चाहिने बनाउने सन्दर्भमा म काम गर्न चाहन्छु कि।
दुईवटा पोइन्ट भयो, तिनवटा
अब होइन, अब विकास निर्माणको कुरा गरेँ होइन, अनि माथि सुशासनका पक्षको कुरा गरेँ, नीति निर्माण गर्ने कुराहरू गरेँ मैले।
पक्ष
समग्र देवदहको लाई अब क्षेत्र नम्बर 1 को, देवदह भन्दा क्षेत्र नम्बर 1 को लाई अब विशिष्ट पहिचान गर्ने अथवा यहाँका आवाजहरूलाई सदनसम्म पुर्याउने।
क्षेत्र नम्बर 1 को पुर्याउने।
सदनमा खालि म श्रोता बनेर चाहिँ बस्दिनँ। मलाई निर्वाचित गर्नुभयो भने जनताका अधिक कुराहरूलाई, जनताका चाहनाहरूलाई, सानो सानो इस्यु छ के, मल खाद बिउ बिजनमा कत्रो समस्या छ, यति कुराले पनि चेन्ज ल्याउन सकिन्छ जस्तो लाग्छ हेर्दा है। अब भोलि त्यहीँ पुगेर काम गर्दा कठिन भएको कुरा त म फेरि यसरी नै हजुरहरूसँग बसेर कुरा गर्छु अथवा आम नागरिकका बिचमा कुरा गर्छु। कठिन पनि हामीले कठिनाइको कुरा गरेनौँ कि, सबै कुरा सक्छौँ भन्दै हिँड्यौँ।
केही पनि सकेनौँ अथवा अधिकतम सकेनौँ। त्यही निराशाको विस्फोट त हो यो। त्यस कारणले मैले चाहिँ नि अब योबाट मैले अनुरोध गर्न चाहन्छु, नयाँ अब पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई लिनुहोस् र नेपाली कङ्ग्रेस पार्टी, नयाँ पार्टी नेपाली कङ्ग्रेस, नयाँ सोच भएको, नवीन सोच भएको नेपाली कङ्ग्रेस, नयाँ नेतृत्व भएको नेपाली कङ्ग्रेस, नयाँ नीतिलाई आत्मसात गरेको नेपाली कङ्ग्रेस र नयाँ उम्मेदवारलाई तपाईँहरूका बिचमा, जनताका बिचमा पठाएको नेपाली कङ्ग्रेसको उम्मेदवारलाई अब एकचोटि चाहिँ सेवा गर्ने अवसर दिनुहोस् भनेर मैले क्षेत्रवासीहरूलाई भन्ने यसै माध्यमबाट अनुरोध गर्ने, रुख चिन्हमा मतदान गर्न अनुरोध गर्ने। अब यो यिनीहरू नै मेरा अहिले एजेन्डा छन् मूलभूत रूपमा।
ओके, अब एउटा चाहिँ म ऋषि, हाम्रो सम्मानीय पत्रकार हुनुहुन्छ नि, अहिले त उम्मेदवार पनि हुनुहुन्छ उहाँ पनि, ऋषि धमला चिन्नुहुन्छ होला। उहाँको एउटा प्रश्न सापट्टि लिएर तपाईँलाई गर्न पाउँछ कि पाउँदैन?
एकदम पाउने।
उहाँले चाहिँ योभन्दा पहिला पनि अरू उम्मेदवारलाई यसरी सोध्नुहुन्थ्यो, सो तपाईँ उम्मेदवार नभएको भए तपाईँले भोट कसलाई हाल्नुहुन्थ्यो रूपन्देही क्षेत्र नम्बर 1 मा? डाक्टर सुनिल लम्साल, ए सरी इन्जिनियर सुनिल लम्साल अथवा हाम्रो के अरे अर्को को हुनुहुन्छ अरे हाम्रो?
यसमा म उत्तर दिइहाल्छु। यसमा उत्तर के दिन्छु भने मैले उम्मेदवारी नेपाली कङ्ग्रेसबाट नपाएको भए
होइन, तपाईँ जनताको रूपमा तपाईँ उसै नभइदिएको
अनि नेपाली कङ्ग्रेसमा त उम्मेदवार त हुन्थ्यो होला नि कोही त।
कोही त
हुन्थेन र?
हुन्थ्यो होला।
नपाएको भए नेपाली कङ्ग्रेस पार्टीले मभन्दा अब्बल मान्छेलाई टिकट दिन्थ्यो अहिलेको अवस्थामा, अथवा अब्बल भन्न खोजेको के हो भने नेपाली कङ्ग्रेस पार्टीले मभन्दा अब्बलै अथवा म जस्तै मान्छेलाई दिन्थ्यो, मैले उडाइदिनु पर्थ्यो। किनभने अहिले नयाँ कङ्ग्रेस हो क्या। मैले अहिले यो ठोकुवाको साथ भनिरहेको छु नि, यो कुनै अहमता कुरा छैन। तपाईँले नेपाली कङ्ग्रेसलाई महसुस गर्नुहोस् एकचोटि, नेपाली कङ्ग्रेस पार्टीले गरेको त्यो विद्रोहलाई महसुस गर्नुहोस् क्या। नेपालको इतिहासमा कुनै पार्टीले त्यस्तो विद्रोह गरेकै छैन। बहुत ठुलो च्यालेन्ज हो हाम्रो जीवनमा, राजनीतिक जीवनमा। धेरै कुरा दाउपेच लगाएका छौँ, खालि गोली नचलेको मात्रै हो, मान्छे नमरेको मात्रै हो। यो चाहिँ नि परिवर्तन नि धेरै ठुलो च्यालेन्ज हो। यसलाई हजुरले महसुस गर्नुभयो भने नि जेनजीको त्यो आन्दोलनको रूप त्यहाँ देख्नुहुन्छ। हामी बाँच्छौँ कि मर्छौँ, हाम्रो राजनीतिक करियर के हुन्छ, हामीले पद पाइएला कि नपाइएला, भोलि टिकट पाइएला कि नपाइएला भन्ने चिन्ता गरेको भए नि यो आन्दोलन हुन्थेन। तर मात्रै के हो भने शान्तिपूर्ण भयो। र अहिले राम्रो कुरा चाहिँ के हो भने नेपाली कङ्ग्रेस पार्टी एकताबद्ध छ। यत्रो सङ्घर्षका बावजुद नेपाली कङ्ग्रेस एकताबद्ध छ।
Thank you so much Hira दाई, हाम्रो सोमा आउनुभयो, ब्रोज एन्ड गफमा आउनुभयो। अन्तिममा केही तपाईँले भन्न चाहनुहुन्छ?
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ। खास गरी म उमेरले 50-51को भएँ होइन, तर भावनाले अब आफू एकदम युवा छु जस्तो लाग्छ।
ह्यान्डसम पनि हुनुहुन्छ मभन्दा नि।
Thank you, धेरै धन्यवाद। अब मेरो उमेर तपाईँलाई लागोस् भन्यो भने तपाईँ बुढो भइहाल्नुहुन्छ होइन, त्यस कारणले एकदमै धेरै धन्यवाद छ। त्यो तपाईँको दृष्टिकोण हो, आँखा हो मलाई हेर्ने, राम्रो देख्नुहुन्छ, माया गर्नुहुन्छ। मैले के भन्छु भने अब युवाहरूले एकदमै गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। राजनीतिले थुप्रै अवसरहरू सिर्जना गरेको छ, लोकतन्त्रले दिएको अधिकार हो उम्मेदवार बन्न पाउने, दल खोल्न पाउने, समाजमा भएका विकृति विसङ्गति र व्यतिथिका विरुद्ध मजाले बोल्न पाउने है, र चाहिँ खराबलाई उजागर गर्न पाउने अथवा समस्याहरू उजागर गर्न पाउने त्यो हाम्रो अधिकारको कुरा हो। तर नेपाली कङ्ग्रेस पार्टीले आफूलाई के बुझ्दछ भने समस्याहरू देखाउने मात्र पार्टीको रूपमा बुझ्दैन। नेपाली कङ्ग्रेसको विगतले पनि देखाएको छ। नेपाली कङ्ग्रेस पार्टी समस्याहरूको उजागरसँगै समाधानका उपायहरू पनि लिएर आउने पार्टी हो। समतामूलक समाज निर्माण गर्ने, सद्भाव स्थापित गर्ने, शान्तिको जगमा टेकेर समुन्नतिको दिशामा अगाडि बढ्न सकिन्छ भन्ने दृढ विचार भएको पार्टी नेपाली कङ्ग्रेस हो। काम गर्दै आउँदाखेरि भएका कमी कमजोरी त्रुटिहरू अब भर्खरै चाहिँ योभन्दा अगाडिको सरकारमा कङ्ग्रेस बसेका कारणले जेनजी मुभमेन्टको चाहिँ लिनुपर्ने दोष अपदोष जे छ त्यो पार्टीले पनि स्वीकार गरेकै अवस्था छ। गल्ती कमी कमजोरीहरू स्वीकार गर्नु र सच्याएर अगाडि बढ्ने, अब गल्ती नदोहोऱ्याउने प्रतिबद्धता गर्नु पनि आफैमा सुन्दर पक्ष हो भन्ने लाग्छ। र म के विश्वास दिलाउन चाहन्छु भने यदि जननिर्वाचित प्रतिनिधिका रूपमा म 1 नम्बर क्षेत्रबाट निर्वाचित भएर गएँ रूपन्देहीबाट भने यो प्रतिबद्धतालाई कायम गराउन पुरै प्रयत्न रहनेछ इमानपूर्वक। हामीले ठग्ने छैनौँ, हामीले ढाँट्ने छैनौँ, किनभने मेरो परिवारको लागि म व्यक्तिको लागि गएको छैन। अब सिङ्गो देश बनाउने एजेन्डा हो नेपाली कङ्ग्रेसको। हिजो कङ्ग्रेस परिवर्तित थियो र देशलाई परिवर्तित गरेको हो र स्वतन्त्रता आएको हो। हरेक खाले दमन थिचोमिचो अन्यायबाट मुक्ति दिलाएको हो। पछि समय अनुकूल कङ्ग्रेस परिवर्तित हुन सकेन। यो सङ्घर्षले कङ्ग्रेस परिवर्तित भएर आएको छ र अब फेरि यसैले नै देशलाई परिवर्तित गर्ने हो। यो विश्वास एकपटक गरिदिनका लागि मतदाता आमा दाजुभाइ दिदीबहिनीहरू र जेनजी उमेर समूहका भाइ बहिनीहरूलाई अझै संवेदनशील भएर सोचिदिन अनुरोध गर्न चाहन्छु। हामी कसैलाई पनि दोष लगाउँदैनौँ, तर त्यो अरूबाट पनि हुन पर्यो।
कहिले कहिले कस्तो हुँदो रहेछ भने कसैले दोषै लगाएको लगाई लगाएको लगाई गर्ने, अब त्यो दोष लगाउनु उपयुक्त होइन, आफ्ना राम्रा कुराहरू भन्दै हिँड्ने पक्ष चाहिँ ए यसले चाहिँ मौन स्वीकृति गरेको छ, यो दोषी नै रहेछ कि भन्ने भाष्य पनि स्थापित हुँदो रहेछ। त हामी के चाहनौँ भन्ने निर्वाचन त 21 गते सकिहाल्छ, 22 गतेबाट फेरि हामी सँगै बस्नुपर्ने हुन्छ। त्यस कारणले अब व्यक्तिगत आक्षेप नभएका कुराहरू होइन, पूर्वगण्डा गर्ने त्यो कामहरू छोडेर रियालिटीमा, सत्यमा, तथ्यमा आधारित रहेर प्रश्नहरू पनि गरौँ। भोलि आफूले त्यो जिम्मेवारी पाइयो भने पुरा गर्न सकिने खालका समस्याहरू उजागर पनि गरौँ, अथवा जसले समस्याहरू उजागर पनि गरेको छ र समाधानका उपाय पनि लिएर आएको छ उसलाई समर्थन गरौँ। त्यस मानेमा नयाँ र नवीन पार्टी खोजेका साथीहरूलाई नवीन र नयाँ पार्टी नेपाली कङ्ग्रेसलाई चाहिँ विश्वास गर्नुहुन र रुख चिन्हमा मतदान गर्नुहुन म यसैबाट भाइ भाइ जस्ता उमेर समूहका थुप्रै भाइहरू र अझै उमेर समूहले मतदाता बनिसक्नुभएका त्यस्ता जेनजी उमेर समूहका भाइहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। रोहित वाग्ले भाइ वास्तवमा देवदहको एउटा प्रतिभावान युवामध्ये मैले लिन्छु। मैले व्यक्तिगत रूपमा कुनै मेरो व्यक्तिगत रूपमा कहिले तपाईँलाई प्रयोग गरेको छु जस्तो लाग्दैन, तर राम्रा कामका लागि जहिले पनि प्रेरित गरेको छु जस्तो लाग्छ। तपाईँहरू धेरै युवा साथीहरूलाई मैले राम्रो कर्ममा लाग्नुहोस्, तपाईँका भावना मेरा भावना हुनेछन्, तपाईँका आवाजहरूलाई सङ्घीय सरकारको त्यो संसदमा तपाईँको आवाज बनेर उभिनेछु, आवाज बनेर बोल्नेछु। मेरो यही सङ्कल्प हो। धन्यवाद।
हुन्छ, नमस्ते।
नमस्कार।